लाई बरी लाई लाई बरी लाई लाई बरी लाई लाई बरी लाई।
म पुरस्कार लिएर गीत गाएर पुरस्कार लिने त्यो त भएन नि त। म किन गीत गाउने? दिने भए पुरस्कार देऊ, न त चाहिँदैन होइन। फ्रेङ्कली दियो हजुरको यति भास छ कि यति खोजेर कोतरे म जस्तो कुमार चाहिँ 100वटा चाहिन्छ नेपाललाई, तब हरेक जातीय संस्कृति भाषा संस्कृति सबै खोज्नुपर्छ। होइन भने यो म टपटिया बन्न खोज्दैन, होइन जे जाने त्यति नै सफिसियन्ट ठान्छु सर, त्योभन्दा ठुलो चाहिँ म पनि हुन खोज्दिनँ। अहिले पनि हाम्रो नेपाली जनताले रियलाइज गर्नुपर्ने एउटा कुरा छ, हामी के आधुनिक गीतलाई माथि बनाएको छौँ, लोकगीतलाई तल फ्याँकिरहेको छौँ होइन। गाइने गीत भन्छौँ नि इजिली हामी होइन, तल्लो तहको गीत, तल्लो स्ट्यान्डर्डको गीत भनेर भन्छ। त्यो त हाम्रो राष्ट्रिय गीत हो नि त। सारा संसारले त लोकगीतै हेरेको छ। त लोकगीत पनि अब कस्तो धर्ममा छौँ अहिले भने, पुरानो हाम्रो बाबुबाजे मरेर गए, सिकाइदिने कसले नयाँ लोकगीत? त्यस कारण अहिले के भने हाम्रै लोकगीतलाई यताबाट मोडेका छन्, उता गरेका छन्, उता गरेका कारण त्यो पनि हो। चौतारे झ्याङ्ला नानी गाने छ, ढेङ्गला जेलके ढेङ्गलाले है ढेङ्गला जेलके ढेङ्गलाले भनेर गाएको त ओहो गजबको मान्छे आएछ भनेर त्यहाँ लगाएर रेकर्ड गर्नेमा परेँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
देशसञ्चार चौतारीमा आजको अतिथि हुनुहुन्छ लोकगीतका सम्भवतः सबैभन्दा लोकप्रिय नाम कुमार बस्नेत दाई।
हजुर,
कुमार बस्नेत दाईलाई लोक सम्राट भनेर पनि हामी चिन्ने गर्छौँ। योभन्दा बढी सायद दाईको परिचय अरू दाईको कुराकानीमा खुल्दै जाला। सबभन्दा पहिले दाईलाई आजको हाम्रो कार्यक्रममा स्वागत छ दाई।
आज आदरणीय श्रोताहरू, मैले खास के भने उही पढेर जान्ने भएको होइन कि अब तपाईँहरूकै सङ्गत, तपाईँहरूकै हावापानीमा हुर्किराखेको हुनाले जान्ने हो र तपाईँहरूले सिकाएको आधारमा र तपाईँहरूले मन पराएको आधारमा नाक फुलाए पनि जे गरे पनि मन पराइदिएको नाताले अहिलेसम्म एक्जिस्ट छु होइन। त्यस कारणले उहाँहरूको लागि चाहिँ म चाहिँ आदरणीय जनताहरूमा चाहिँ हार्दिक नमस्कार। तलमाथि बोल्न पुगेछ भने क्षमा पाउँ।
दाईको पहिलो गीत कहिले रेकर्ड भएको थियो र त्यसको सन्दर्भ के थियो?
मैले सम्झिनुपर्ने मान्छे रविन्द्र शाह भन्ने थिए। त्यहाँ दुईवटा रविन्द्र शाह थिए, एउटा महेन्द्र सरकारको भित्रिनीपट्टिको। बाइदवे के पर्यो भने हजुरको मेरो बुवा Dewakaji, he is the renowned footballer in Nepal. अहिले पनि हजुरहरूले सामान्य ज्ञानमा भेट्यो भने गङ्गाबहादुर बस्नेत चाहिँ उहाँको खास नाम। अब घरमा बोलाउने शिवहरी काजी, फुटबल खेल्दाखेरि चाहिँ ढेवाकाजी। ढेवाकाजी किन भइदिएर छ भनेपछि मैले नि बुझेँ, मलाई पनि थाहा थिएन एबाउट my father. आफ्नो कसले बाउले के गर्छ भने आफ्नो आफ्नै सुरमा हुन्छ के। त्यहाँबाट त्यो बुवाको चाहिँ मैले भन्दाखेरि के भने बुवाको हातखुट्टा यत्रो थियो अरू भने मैले अमेरिकामा बुवाको साइजमा जुत्ता खोज्दा 13 नम्बरको जुत्ता खोज्नु पर्यो, हामी 6 नम्बर 7 नम्बर त हो नि भनेर मभन्दा डबलै हट्टाकट्टा। त्यो बल हान्दाखेरि हान्दाखेरि गोल्की पोस्टै गोलकिपरै भाग्ने रे, त्यस्तो थिए। त्यहाँबाट पछि एउटा हजुरको उहाँको नाम बिर्सेँ, मोहन शमशेरको छोरा विजय शमशेर जस्तो लाग्छ। त्यो बेला त जागिर खान गाह्रो थियो नि हजुरको, थिएन। अब बुवा त सेकेन्ड वर्ल्ड वारमै मलेसियातिर घुमेको, त्यस कारण बुवालाई कहाँबाट विजय शमशेरले कलकत्तामा सर्ट ह्यान्ड भन्छ नि एउटा, त्यो पढ्न पठाएको हुनाले त्यहाँ पनि फुटबल खेलेको छन् हाम्रो बुवाले। बुवाले हाने बलले त्यो माथिको जुन हाने पिला ऊ भनौँ न काठ ठनक्कै भाँचेछ। यी कहाँबाट के मान्छे आयो भनेर गएर अचम्म मानेर हेर्छ। अब हाम्रो काठमाडौँमा त्यो बेला ज्यादा नेवारहरू नै भए होइन, र त्यहाँबाट त्यही बेला फुटबल जहाँ खेल्यो बुवाले जित्ने, बुवा भएको ठाउँमा त्यो टिमले जित्ने। अब बुवाको साथी मध्येमा मलाई अहिलेसम्म पनि I remember त्यो हाम्रो नरशमशेरहरू छन् त्यो पहिला पहिला पहिलाका राणाहरू, उनीहरूको पालामा। र बुवा चाहिँ स्पेसली महावीरकै टिम भनौँ न बडफुलहरू, त्यस कारणले पैसा लिएर खेल्छ भनेर लगाइदिएछ। अहिले त पैसा लिनु त कमन हो, मेसी त्यत्रो पपुलर, रोनाल्डो पपुलर भन्छ, मिलियन्स मिलियन्स डलर लिन्छन् है।
त्यसले गर्दा बुवाले चाहिँ ढेवाकाजी नाम राख्दैछन्। अब बुवाले मेरो विचारमा मोस्ट प्रोबब्ली सबै मन्त्रालयको उखाइछ। पहिला असिस्टेन्ट सेक्रेटरी, त्यो बेला सचिव भनौँ न, त्योभन्दा मुन्तिर सहसचिव, दुनियाँभरको काम चलाइरह र पछि गएर बुवालाई घटाएर कताबाट लगेर उपसचिवमा रिटायर फ्रम यो कहाँ कताबाट। र धेरै पुरानो मान्छेहरूले बुवालाई असाध्यै चिन्छन्। नम्बर 1, नम्बर 2 नेपाल नाटक सङ्घको जनरल सेक्रेटरी, नेपाल फुटबल एसोसिएसनको जनरल सेक्रेटरी, त्यहाँबाट अर्को भक्त प्रहलाद, ध्रुव प्रहलादको हिरो पनि हो। अब जिन्दगी सुरु चाहिँ अब बाउले गर्दाखेरि म पनि अलि एक्टिभ हुँदाखेरि अब मेरो बाउको नाम नर प्रताप के नर शमशेरले चल्छ। हङकङमा नर शमशेर मसँगै भेटेँ। अब बाउकोले मालिक जस्तो मानेर राजा भन्छ, मैले पनि राजा भन्नु पऱ्यो। मैले हङकङमा नर शमशेर भेटेको थिएँ। भेटेपछि यसो देखेपछि ओहो हजुर कहाँ हुनुहुन्छ, यति बार कहाँबाट आयो भन्नु हामी चाइनाबाट फर्किएका थियौँ। त्यसपछि ओहो त कहाँबाट, ऊ नर शमशेरले म को कसको के थाहा छ, तर एज ए फ्रेन्डली, अब यो हजुरहरू जस्तै फ्रेन्डली भयो होला। अब बस्नु आज हामी भोलि सँगसँगै जाउँला नि हजुर। त्यो त इन्डिया पाकिस्तानको वार पनि भइरहेको थियो। हामी यहाँ आउनु डाइरेक्ट आउनु नसकेर उनीहरूले सोधेको थियो चाइनिजहरूले, तिमीहरू के गर्छौ, अब तिमीहरू त थन्क्यौ, यो वार कति जाने हो ठेगान छैन, टिबेटपट्टिबाट तिमीहरू आफ्नो देशमा जाऊ, हामी टिबेट पुऱ्याइदिन्छौँ, तिमीहरूको आफ्नोपट्टि जाऊ भने। अब अलिकति म अलिकति सेन्सिटिभ भएर घुम्या हुनाले टिबेट जान कति दिन लाग्छ भनेर त 18 दिनमा टिबेट लाग्ने, बेजिङबाट टिबेट आउन 18 दिन भन्यो। त्यहाँपछि यसो सोचेँ, त्यहाँ त हामीसँग स्वास्नी मान्छे छन्, अब थुप्रो केटाकेटी छ, हाम्रो आफ्नो सामान भनेर कताबाट चाहिँ काठमाडौँ पुगिन्छ भनेर खोज्दा त त्यही कोदारी बाटो थियो। कोदारीबाट अब त्यहाँ कोदारीसम्म ल्याएर उनीहरू छोडिदिने, त्यहाँपछि हिँड्ने। त्यो बेला हाम्रो कोदारीको त बाटै बनाएको थिएन राम्रो, मोटर चल्दैन थियो, त्यस कारणले हुँदैन भनेर उयो पनि ब्याक टु उही हङकङ पठाइदियो चाइनिजले। हङकङबाट हामीलाई कलकत्तासम्म ल्यायो, कलकत्ताबाट काठमाडौँ आएको थियौँ। त त्यो बेला यस्तै हजुरको घुम्दा घुम्दै सिकाइदिन्छ नि अब हामीले नि अब नजाने कुरा सोध्ने त हो नि भनेर त्यसलाई उयो हामी एज ए स्टुडेन्ट जस्तो भएर गुरु बालाई यो भनेको के भनेर सोधे जस्तो भएर स्टार्ट गर्नु।
पहिलो गीत चाहिँ कसरी रेकर्ड भयो दाइको?
यो यसो भयो। अहिले मैले अहिले रविन्द्र शाह भन्ने मैले I mistake त्यो चाहिँ के भयो भने रविन्द्र शाहले त पनि के, म त्यो बेला बुवा तौलिवा भैरवमा थियौँ र म पनि अलिक विशाल फुटबलर जस्तै थिएँ, डान्सर पनि थिएँ त्यो बेला।
Rabindra शाहको कुरा
अब बाइदिवे पऱ्यो त्यस्तै हजुरको। त्योभन्दा अगाडि बालकृष्णसम्म धर्मराज थापा, नातिका शिवशङ्कर सबै चिन्थेँ। चिनेर आएपछि म त तौलिवा भैरवमा परेँ, उतै पढ्थेँ गोरखपुरहरूको। त्यहाँबाट त्यो बेला काम गर्दा गर्दै हजुरको त्यहाँबाट गोरखपुरमा अब नेपाली सोसाइटी हामी बसेर केआई सिंहको अधिवेशन थियो 13 सालमा। धर्मराज थापाले मलाई बाटोमा भैरवमा हिँडिरहेको थियो, धर्मराज चिया पकाएर त्यहाँबाट केआई सिंहलाई हजुर यो केटो भयङ्कर राम्रो नाच्छ, यसलाई लिउँ है भन्दा ल तपाईँले गर्नुहोस् भन्दै अब सिद्धियो होइन। त्यहाँबाट केआई सिंहले 500 रुपियाँ महिनाको खर्च दिएको म पहिला त नौतनोमा पढेँ हजुरको। त्यहाँबाट गर्दा गोरखपुरमा पढाइ त्यो धेरै खाइएन, 3-4 महिनाको मैले पनि लिइनँ, बुवाले अब पैसा लिए होला नि। त्यहाँबाट आएँ हजुरको, आएर काठमाडौँ आएर थिएँ। काठमाडौँ आएर गोर्खापत्रमा विज्ञापन आयो भन्ने सुन, विज्ञापन आएपछि कलकत्ता रेकर्ड भर्न पठाउने भनेर आएको रहेछ। त्यहाँबाट यो कलकत्ता रेकर्ड गर्न जाने भनेपछि अब त्यो म नि अलिअलि गाउँथेँ नि, टपर टु यहाँ म चाहिँ बेसिक केही थिएन। त्यहाँबाट आएर गीत गाउँदै गाउँदै त्यहाँ रेडियो नेपालमा उसैले दरखास्त लेख्यो, सही गरेँ, एप्लिकेसन हालिदिएँ। मेरो पालो आयो। पालो आउँदाखेरि मैले नानगोपाल त्यति राम्रोसित चिन्दैन थिएँ, मभन्दा अगाडि नानगोपालले इन्टरभ्यू दिइरहेको थियो। अब त्यो टेक्नोलोजी त हो नि हजुरको। नानगोपालले गीत गायो, 10-8वटा गीत गाएको, राम्रो तारिफ पनि गरेको छ। अब त्यो बस्ने जजहरू भनौँ न, म भन्नु श्यामदास वैष्णव, धर्मराज थापा, नाति काजी, प्रकाशमान सिंह, समाचार भन्थ्यो नि त्यो बेला, भोइस खुब राम्रो थियो, प्रकाशमान सिंह, श्यामदास वैष्णव, 5-6 जना थिए, उहाँहरूले इन्टरभ्यू लियो। त्यहाँबाट सबै कुरा गरेर नानगोपालले गएपछि म पछाडि बसेर ऊ नानगोपालको डान्स भन्दा म पुग्दिनँ थिएँ, मेरो भोकल त्यति राम्रो होइन, उसको बलजबस गाएको मात्रै त हो नि। त्यहाँ नानगोपाल त राम्रो गाउने मान्छे, त्यहाँबाट गएपछि उसलाई त्यो बेला पाएन चान्स। त्यहाँबाट मेरो विचारमा त्यसले दियो भने म त अब ठाडो भएको, चौतारे घ्याङला नानी कान छ ढेङ्गलौ जेलके ढेङ्गलौले होइ ढेङ्गलौ जेलके ढेङ्गलौले भनेर घाम त ए ओहो गजबको मान्छे आएछ भनेर त्यहाँ ल्याएर रेकर्ड गर्नेमा परेँ। 3 दान त अनि गयो। त्यो रेकर्ड पनि हाम्रो राजा महेन्द्रको दुईवटा रानी होइनन् अरे, एउटा हाम्रो प्रस्तुति गृह के अरे इन्द्र राज्य होइन, इन्द्र राज्य र रत्न राज्य दुईवटा हुन् ती रानीहरूमध्येमा। अब यो भन्थ्यो त्यो बेला जुन अहिले रत्न रेकर्ड बन्यो नि पछि खोलेको, त्यो इन्द्र राज्य लक्ष्मी उसबाट बनाएको थियो, इन्द्रेणी रेकर्ड भन्थ्यो त्यो बेला।
रत्न रेकर्डलाई
रत्न रेकर्डभन्दा पहिला इन्द्रेणी रेकर्ड र त्यो ग्रामोफोनको 78को यत्रो यत्रो हुन्छ नि लाहा, हाम्रो पाहाडमा त्यो रेकर्ड फोड्दै खुकुरीमा लाहा हाल्थ्यो नि हँसियामा, त्यो गरेर त्यहाँदेखि गएर त्यो गीत गाएँ। उही गोविन्दबहादुर, ज्ञानबहादुर र म कुमार बहादुर गएर त्यहाँ रेकर्ड गऱ्यौँ।
रत्न रेकर्डिङमा कि कलकत्तामा?
होइन कलकत्तामा गएर रत्न रेकर्ड त यहीँ पछाडि बनाएको त हो, पहिला चाहिँ इन्द्रेणी रेकर्ड भन्थ्यो इन्द्र।
त्यतिखेर आएको पछि आएको इन्द्र
त्यहाँ त्यो गीत आएपछि चल्यो। अब हजुरले खोतलिहाल्यो। चलेपछि राजा महेन्द्रले म र बस्नेत भन्छ के तामाङ गीत गाएर यस्तो धुमधाम कस्तो रहेछ अनुहार हेर्न मन लागेको छ भनेर नातिकाजीले खबर गरेका छन्। यहाँबाट म अहिले यता आएँ, भित्र भन्थ्यो मोडबाट हजुरहरू यहाँ बस्यो, यहाँबाट अलिक तल गएर त्यहाँबाट भित्रपट्टि पस्ने मयुरभञ्जको राजा हो कि मयुरभञ्ज के भन्छ एउटा उहाँको छोरा एकदम राम्रो, उहाँले पनि माया गर्नु, त्यहाँ गएर अब हिँडेर आएँ नि उहाँदेखि कमलपोखरी बस्थेँ। त्यहाँबाट आएपछि राजा गए, को अब राजालाई हामीले त चिन्ने, उहाँले त हामीलाई नचिन्ने नि। त्यहाँबाट गएपछि राजाले महेन्द्रले ओ तिमी त गजब गीत गाउँदो रहेछ नि, ल सुनौ भनेर भने। गएँ राजा अगाडि, त्यही गाइदिएँ यही चौतारी घ्याङला गीत।
कुन यही गीत
त्यो बेला म त्यो रेकर्ड आएपछि त पपुलर भइहाल्यो सर, यस्तो गीत कसैले पनि गरेका थिएन। मैले गरेपछि त ए आएछ केटा भनेर राजाले केही गरे होइन, समाचार thank you, राम्रो गर अझ गर्दै जाऊ, स्याबास भने गएँ। त्यहाँ अलिअलि पुलौ सलौ खाएँ अरे घर फर्केँ। हिँडेर जानु पर्थ्यो नि सर, कहाँ साइकल थियो त्यो बेला। गरेर पहिलोपल्ट राजाले अनुहार देखाए त्यही हो, राजासँग बोल्न पाएको पनि त्यही हो।
दाइको चाहिँ एकदमै अब सबै गीतहरू लोकप्रिय छन् धेरैजसो, त्योमध्ये पनि मलाई एकदमै लोकप्रिय लाग्ने चाहिँ छोरीभन्दा आमा तरूनी, अहिलेसम्म त्यतिखेरदेखि अहिलेसम्म पनि उत्तिकै मान्छेले मन पराउँछन्। यो गीतको सन्दर्भ चाहिँ के थियो, कसरी बनेको थियो यो गीत?
यो गीत चाहिँ अलिकति यसलाई प्योर लोकगीत भन्न पनि मिल्दैन। Let me frank, म अब मान्छेको आफ्नो आफ्नो सोख हो होइन हजुर, हजुरले के गर्छ कसो गर्छ मैले जे भन्नु त मान्दैन नि कसै, मेरो पनि आफ्नो चोइस थियो। म हन्टिङमा असाध्यै राम्रो थिएँ, सानो बच्चादेखि नै सानो बन्दुक लिएर सिकार पनि खेल्ने, बन्दुक भन्नु त्यो बाजे बराजु पाला जुद्ध शमशेरले दिएको बन्दुक टाकटुक गर्थ्यौँ, हान्थ्यौँ।
बन्दुकै लिएर
दोस्रो बल्छीमा पनि राम्रो थिएँ म। यो चरौदीमा बेनीघाट भनौँ न, त्यहाँनिर माछा मार्न जाने, माछा मारेर आउँदाखेरि त्यो मलेखुभन्दा अलिक माथि डाँडा त्यो पेट्रोल पम्प सम्म अहिले कति विकास भइसक्यो नि त्यो त ठाउँ, पहिला त केही पनि थिएन। त्यहाँ त पञ्चे बाजा बजाइरहेको देखेँ, मलाई राम्रो लाग्यो पञ्चे बाजा धुनहरू। त्यहाँ धुनहरू त्यहाँ टक्क मोटरसाइकल रोकेर एकछिन बाजा सुने, कसले चिनिहाल्यो त्यहाँ केटाहरूले, ए कुमार दाइ बिहामा लानु लाग्यो। अब मलाई त आपत, अब म निम्तो पनि छैन केही पनि छैन, बाटो हिँड्ने बेला बिहामा जाने कुरो नि फेरि घर आउनुपर्छ। हरेक शुक्रबारको दिन बेलुका यहाँबाट बाहिर हिँड्थ्यौँ र यहाँ संसारबाट बिहानै उठेर हिँडेर त्रिशुली यो त भनौँ न बेत्राबरी त पुगेनौँ, त्यो तारुका सारुका सबै घुम्थ्यौँ हाम्रो काम। र बेला बेला हाँस पनि टिप्ने, माछा पनि बल्छी पनि गर्ने काम गर्थ्यौँ। त्यहाँ आएर आएपछि एउटा हाम्रो बुढी आमाहरू भनौँ न सिँगार पारेर त्यो बिहामा आएको देखेपछि गफ गर्दै थियौँ, के छ कुमार दाई भनेर बिहामा बोलाउनु खोज्यो। मलाई त घर जानुपर्छ भाइ, अबेर छु, मलाई अब भोलिपल्ट जागिर पनि खानु पऱ्यो भनेर गएर त्यहाँबाट गएर चाहिँ त्यही एउटा ठिटोले प्याच सुनायो, कस्तो सिँगारेर आयो छोरीभन्दा आमा तरूनी भनेर प्याच त्यो शब्द निकाल्यो। निकालेपछि मैले त्यहाँ त्यो भाइहरूलाई भने, ए यो तिमीहरूले गजब शब्द निकाल्यौ, एकपल्ट अरू शब्द पनि खोज न, म अर्कोपल्ट आउँदाखेरि तिमीहरूको पस्छु भनेर फर्केँ हजुर।
त्यहाँबाट गएर त्यो भनेन, अझै 2-3 हप्तापछि गएर त्यही गाउँमा गएर यसो ल ल हजुरले एउटा शब्द उहाँले एउटा उसले उसले थपिदिँदा थियो त छोरीभन्दा आमा तरूनी भनेछ। तपाईँ कुमार बस्नेत होइन भने हो भने, तपाईँ भरे के के गीत गाउनुहुन्छ भनेर भनेपछि मैले नि यसो बहिनी भन्नुहोस् न तपाईँलाई के तपाईँहरू हेर्न आउने हो भने भन्नुहोस् कुन चाहिँ गाउने भनेर भनेपछि त्यो बेला उनीहरूले नै त्यो छोरीभन्दा आमा तरूनी चाहिँ गीत गाउने हो भने हामी आउँछौँ, नत्र आउँदैन भने तपाईँहरूको फर्मेसमा म गाइदिन्छु। मैले यो कुरा त पहिला थाहा थियो, दार्जिलिङ सिक्किमतिर त घुमेको थिएँ नि त गीत गाएर हिँड्ने हुनाले, त्यहाँको केटीहरू त असाध्यै मन पराउने। अब यहाँ चाहिँ त म अनेक थरी छ नि त, यहाँ त हजुरहरूको त पत्रकारको हात त हो नि, अगाडि ए फलानाले यसो गरे उसो गरे अनेक थरीमा गयो होइन। त्यहाँबाट गएर त दार्जिलिङमा त केटीहरू त मरिमरि नाच्ने नि उनीहरू। त्यहाँबाट त्यहाँदेखि भने त्यो बेलाको सुपरहिट गीत गाउने यहाँ सुकमित गुरुङ पनि हो। अब म यतापट्टि मेरो त डबल रोल गर्थेँ नि, यतातिर आधुनिक पनि डङ्की डङ हान्थ्यो, उता छोरीभन्दा आमा त गरेँ। त्यो भैरवाको त्यो सभागृह छ नि यति तहल्का मच्यो कि अब कृष्णप्रसाद भट्टराई ती, म त प्रधानमन्त्रीको अगाडि गीत गाउँदैछु नि, त्यहाँबाट मैले यसो विचार गरेँ, त्यहाँ पनि त्यही फर्माइस आयो, त्यो दिउँला यो जोबन तिमीलाई दिउँला भने मैले गाएको त्यो म्युजिक मलाई त थाहा थिएन नि, यहाँ त नातिकाई शिवशङ्करको त हार्मोनियम थियो, यो गिटार सिटार ड्रम बेस त थाहा थिएन। त्यहाँबाट मैले त सिकिसकेको थिएँ होइन यो उनीहरूको रिदमहरू। त्यसले गर्दा हेरेर दिउँला छोरीभन्दा आमा तरूनी र लैबरी लैको फरमाइस गरेँ, मैले गाइदिएँ त्यो लैबरी। र म त त्यो डबल काम नाच्दिन्थेँ नि मैले बेला बेला। त्यसले गर्दा यो पर्फर्मिङ आर्ट भन्छ क्या हजुरको, हाम्रो त्यही कमजोर हामीमा धेरै कुरा छ नि हामी कलाकार हुनुमा पनि। छोरीभन्दा आमा तरूनी भने नेपाली गीत भयो, नेपाली किसिमले नाच्नु पऱ्यो। दिउँला यो जोबन तिमीलाई दिउँला भनेर त फेरि आइहाल्यो नि अमेरिकन पाल होइन। त्यस कारण त्यहाँ सम हामीले उ गर्ने क्राइटेरिया त्यो गरेर कृष्ण प्रसाद भन्दा माथि त्यो माथि के भन्छ त्यसलाई, प्यारापिट पनि भन्दै त्यो बल्कोनी जस्तो माथिबाट मान्छे कति तल खसे के के उपद्रै भयो। मलाई त्यहाँपछि कृष्ण प्रसाद भट्टराईजी he became my fan है। त्यो बेला चाहिँ एउटा गौरव हो त्यति ठुलो मान्छे। म कुमार बस्नेतको फ्यान हुँ भन्नुभयो, मनमोहनले भन्नुभयो, गिरिजाले पनि भन्नुभयो, सूर्यबहादुर थापाले पनि भन्नुभयो। मैले थाहा पाएँ त्यही चारजना नाम लिन्छु। त्यहाँबाट गर्दाखेरि त अब रमाइलो माने त हो नि हजुर, रमाइलो सबैले मान्छ नि, हजुरलाई पनि मनपर्छ नि। त्यसले गर्दा त्यहाँदेखि गीत पपुलर भएर गयो। तर एकातिर त छोरीभन्दा आमा तरूनी पपुलर भयो, अर्कोतिर के भयो थाहा छ हजुरको? सुर्खेतमा अब कतिको टाउको फुटे के भयो, लोग्ने मान्छे जति त्यो गीत बजा भन्ने, हाम्रो अब दिदीबहिनीहरूले नबजा भन्ने भयो होइन। नबजा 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 भनेर कन्ट्रोभर्सी आयो। त्यहाँबाट म म्यानेजर होइन हजुरको धनकुटामा उद्घाटन गर्न गएको थिएँ। अब गिरिजाले उद्घाटन गर्नुपर्ने, अब मलाई जिम्मा के दियो भने मेच ल्याइदिने, एउटा सानो स्टेज बनाइदिने, त्यहाँबाट मलाई के अरे गिरिजाले भाषण गर्नुपर्ने थियो। अब धनकुटा घुम्न गएपछि कसले दिने मलाई मेच, चिनेको छैन जानेको छैन, टेबल कहाँबाट आउनु, त्यो टेबल पोस्ट मिलाउनु पऱ्यो नि स्टेज बनाउनु त मेरो जिम्मा। गर्दा गर्दा धनकुटा केटाहरू टन्नै रहेछन् त्यहाँ बसेर, ओ कुमार दाई भने एउटाले, हो भाइ भन्नु, त्यहाँ त के छ भाइ त गफसफ गरेँ, ए भाइ मलाई आज यस्तो जिम्मा दियो, मेरो जागिर बचाइदेऊ न भने त्यो भाइलाई। के चाहियो भन्नु त, टेबल चाहियो, एउटा फुल राख्ने फुलदान र 10-8वटा मेच खोजिदेऊ न भनेर त अब कसले दिने मलाई त्यो, त्यहाँ त छैन नि, हायरमा पाउने कुरो भएन। त्यहाँ त्यही केटाहरूले के भन्यो, तपाईँ यहाँ बसेर गीत गाउनुहोस् भरे, त्यो भने तपाईँले अहिलेदेखि छुट्टी हामी मिलाइदिन्छौँ भने। हुन्छ त भने म पनि विश्वास गरेँ नि। अब के हो त्यहाँको अब घर घरबाट एउटा मेच आयो भने पुग्छ, मैले त कति घरमा माग्ने भनेर गरेर चाहिँ स्टेज बनाइदिएँ। गिरिजाले आएर भाषण गर्नुभयो, जानुभयो। अब गरेपछि त अब बाँकी मै रह्यो, त्यही स्टेजमा गीत गायो भनेको छन् भनेर त्यहाँबाट यसो विचार गरेर अब के गर्ने भनेर जानै पऱ्यो। फेरि मेरो त्यो धनकुटाभरिको अब यो सरकारी कर्मचारीहरू त हुन्छ नि हाकिमहरूलाई बेलुका खाजा साजा खुवाएर हामीले शाखा ब्रान्च खोलेको बापत भोज दियो, त्यसको पनि हेड छु म। मलाई बस्न नदिएर लगेर त्यहाँ राखेँ। एकछिन गोलमाल पनि भयो। जागिरदार होइन हजुर, जागिरदार भएरै पार्टीमा कसरी काम गर्यो कुमार बस्नेतले, यस्तो त हुँदैन भन्ने भए एक थरी गऱ्यो त गऱ्यो। अब जाहिरको हिसाबले मेरो इमिडिएट बस त गिरिजा हुनुभयो होइन, तर फेरि एमाले त म लखाट्ने भइहाल्यो। एमाले लखाट्ने त्यहाँ नदिने, काङ्ग्रेसले त्यहाँ दिने। अब यो कन्ट्रोभर्सी आएपछि त्यहाँदेखि मै गएँ स्टेजमा गएर, दर्शकहरू म 10 बजीदेखि 5 बजीसम्म बिकेको कर्मचारी हुँ, त्योभन्दा बाहेकको समय त मेरै हुँ, मै राजा हुँ, मै ठुलो हुँ, त्यस कारण मैले जे गर्न नि मिल्छ। मैले मेरो ड्युटी सिद्ध्याएँ, 5 त भइसक्यो, अहिले त 6 बज्यो। अब मैले जहाँ जे गरे पनि हुन्छ। त्यस कारण तपाईँहरूले आज मलाई यहाँ तपाईँहरू यो कन्ट्रोभर्सी गर्नुभएको छ, जागिर खाएको मेरो पेटको लागि, मैले पेट पाल्नै पर्छ, त्यहाँदेखि पेटको लागि मैले आफ्नो ड्युटी पुरा गरेँ। अब जागिर 5 बजीसम्म बिकेको थिएँ, 10देखि 5 बिच थिएँ। अब त माथि म तपाईँले जे भन्नु मान्छु, तपाईँ यो कन्ट्रोभर्सीमा नगर्नुहोस्, यो एमाले काङ्ग्रेस माओवादी मलाई मन पर्दैन, म त्यो लाइनमा छैन, तपाईँले भनेको कुरा गरिदिन्छु भनेपछि त्यही गीत छोरीभन्दा आमा त नि त्यसलाई फरमाइस गरेर गाइदिएँ। गीत गाउँदै त्यही एउटा भाइले प्याट्ट एउटा सानो चिट लेखेर मलाई दियो। उसले चिटमा पढेँ क्या, यसो यसो दिलान दिएँ, तपाईँ हामी नेपाली कलाकारबाट आफ्नो दिदीबहिनीहरूको किन यस्तो बेइज्जती गर्नुभयो, यो राम्रो गर्नु भएन, त्यसको जवाफ दिनुहोस् भनेर उसले चिट दियो। चिट हेरेँ, यो आज अमेरिकन या ब्रिटिस सिङ्गर्सहरूले गाए भए कति पपुलर हुन्थ्यो। आज म कुमार बस्नेत भएर गीत गाउँदाखेरि तपाईँहरूलाई रिस उठ्यो, यसमा नगर्नु। मैले पर्टिकुलर यो फलानी कि स्वास्नी फलानी ढिस्कानीले यसो गरी भनेको छैन, यो एउटा सामूहिक हो, यसलाई आइन्दा यस्तो नगर्नुहोस् भनेर गीत गाएपछि गीत ब्यान गरिसकेको थिएँ, फेरि खोल्यो, फेरि बजाउनु जाएँ, त्यहाँबाट त खुल्यो है, चुप लाएर बसेँ। त्यहाँबाट काठमाडौँ आएँ है। अब त्यहाँ पुलचौडा मोटरसाइकल बनाउने ठाउँ थियो क्या सर, बनाएर त्यहाँबाट आमा छोरी हिँडेको छन्, छोरी चाहिँ यसो आमालाई कोट्याएर आमा आमा कुमार बस्नेत भनेर देखाइन्। देखाउने बित्तिकै आमा चाहिँ पुलुक्क मलाई हेर्दा त दौडेर भाग्यो। म जिल्ल परेँ भए। आमा चाहिँ भाग्नुपर्ने त अवस्था छैन नि। कुमार बस्नेत के तरुण समातेर बसेको छ, जसको नि हात हाल्छु र म पनि त भला नि छु नि, एउटा गीत पो भयो त भनेर भनेर आमा चाहिँ बल्ल बल्ल गरेपछि हजुर त्यति भयो त्यो गीत। त्यति यहाँ पनि गएँ, के के समूह छन् नि हाम्रो महिला उहरूको गरेर प्रदीप नेपाल भन्ने थियो नि एमालेको मन्त्री, टिप्पणी उठेर गएपछि बन्द गर्नुभयो उहाँले, सदर गरेर, सञ्चार मन्त्री होइन, उहाँले ब्यान गर्नुभयो। तर जे होस् त्यहाँपछि त अब गभर्मेन्टको लेभलबाट त के भने ब्यान गर्नुभयो, अब बजाउनेले बजाएर त खुलिरहेको छ। हामी भाषाभाषी छौँ टन्नै नेपालभरि, विभिन्न जाति छौँ, प्रोनाउन्सिएसन छ, उच्चारण गर्नु पऱ्यो नि त्यो प्रोनाउन्सिएसनको सबभन्दा डिफिकल्ट पोर्सन। र दोस्रो मिनिङ भनेको के माने होइन हजुर, केही नगरे भने त गाह्रो हुन्छ। त्यो टिप्न जस्तो गाह्रो त त्यो के माधव प्रसादले घिमिरे केले गीत लेखेको, नान गोपालले गाएको भनौँ न, अब रत्न शमशेरले गीत गाए, that is भनौँ तिनजना हुन्छ नि, एउटा लिरिक राइटर, एउटा म्युजिक डाइरेक्टर, एउटा गायक, त्यो तिनजनाको कम्बाइनेसनले एउटा गीत बन्यो त हरिहर। तर म चाहिँ पर्छु कस्तो भने एकदम डिफिकल्ट पर्सनमा विभिन्न भाषा, फेरि मलाई पहिला मेरो लक्ष्मीप्रसाद देवकोटा बालकृष्ण शर्माले त जस्तो गीत पाउँछ त्यस्तै गाइदिए है कुमार भने हुनाले फर there respect also मैले त गर्नै पऱ्यो। र मैले पनि लोकगीत भने यस्तै नै हुन्छ भनेर सकेसम्म उनीहरूको उच्चारण, उनीहरूको भाषा, उनीहरूको साहित्य रहेको गीतलाई नबिगारिकन गीत गाउँदाखेरि कहिलेकाहीँ गाल पाइन्छ। यस्तै हो।
बालकृष्ण सम देवकोटाले चाहिँ त जस्तो पाउँछस् त्यस्तै गा भनेर भन्नुभएको थियो नि त। अनि त्यस्तो ठ्याक्कै त्यो त्यस्तो टिप्ने क्रममा, गाउँको भाकाहरू टिप्ने क्रममा दाइले मतलब कस्तो कस्तो खालको अनुभवहरू बटुल्नुभयो?
म पहिला राष्ट्र ब्याङ्कमा थिएँ। म 15 सालमा अघि होइन 18 सालमा जस्तो लाग्छ म सञ्चयकोषमा गएको। अब अलिकति I don't know it how it came है, अब म अलिक झक्कडी बस्ने पनि हो, I don't care के कसले के भन्छ कमेन्ट गर्छ त्यो वास्ता पनि छैन। सत्य बोल्नु त सत्य नै हुन्छ नि, झुट बोलेर त काम हुँदैन। हामीसँग पैसै हुँदैन थियो, र हामी गएपछि खान त पऱ्यो नि यार, एक्जिस्ट त हामीलाई पनि गर्नुपर्छ भनेर अब एउटा हातमा अलिक टाढा गयो भने बन्दुक हुन्थ्यो, होइन भने त्यसै घुम्थ्यौँ। अब त्यो बेला संसारै अर्को थियो, नेपाल यो अहिलेको नेपाल हुँदै होइन। जहाँ गए पनि गाउँको मान्छेले अब गच्छ हुन्छ। अब हजुरको बेलुका खाने बेलामा म पुगेँ, अब घरमा मेरो लागि छुट्टै पकाउँछ र पकाउँदैन नि त। अब घरमा जे छ अलिकति ढिँडो खाऊ, गुन्द्रुक खाऊ, रायो साग जे छ खान्थेँ, त्यही बस्यो। त्यहाँबाट बेलुका यसो रमाइलो गर्दा गर्दै अब कसको कम्युनिटीको घरमा गएँ, त्यसैले जे छ खान दिन्थ्यो। त्यहाँबाट उसले बेलुका यसो रमाइलो गर्दा गर्दै त्यसले कुनै शब्द भन्यो भने त्यो त गीतको त आफूले टिपिन्छ नि, ओहो यो त नयाँ किसिमको गीत भेटेँ भनेपछि त्यसलाई अब गर्नु पऱ्यो। अब त्यो हजुरलाई पनि एउटा इरिटेट हुन्छ कि मान्छेलाई ज्यादा एकपल्ट गीत गाइदियो बिर्सिहाल्छ, शब्द टिपौँ कि भाका टिपौँ कि के गरौँ होइन, फेरि ल न ल न दाइ त्यो तपाईँले गायो त्यो अहिले भने एक शब्द एक लाइन गाइदिनुहोस् न भने फेरि 4 पैसा मैले दिने होइन, तिनीहरूको गीत ल्याएर नाम कमाउने होइन। त्यो बिचरा त गरिब त मरे मरे नै भयो नि त होइन। त्यसो गरेर तिनीहरूको हरेक कहिले घाँस काटिदिने, कहिले दारी, कहिले बच्चा पढाइदिने, के गर्नुपर्छ गरेर खुसी गरेर बेलुका अर्को एक लाइन थप्न लगा, अर्को थप्न लगाएर कम्प्लिट गीत बनाउँथ्यो। त्यो भाका टिप्थ्यो पहिला। भाका नै सबभन्दा अहिले पनि यहाँ छ, नेपालमा भइरहेको छ। अर्को हामीहरूको पुरानो कलाकार त हामी पनि त we want to exist. स्वर्गीय कुमार बस्नेत त बन्न पाइएला नि त, हाम्रै गीतबाट किन त्यो दुनियाँभरको चोरिरहेको छन्? उनीहरूले के नयाँ क्रिएसन गर्न सक्दैनन् र? छैन हजुर, अहिले जम्मै त्यहीमा परेको छ। त्यहाँ हाम्रो गीत ल्याउँछन्, यताको उता मोड्छन्, उसले उसले गरेर नाम गरेर यति हजार र करोडको हिसाब गर्छन्, हामीले 4 पैसा पाएको छैन। त्यहाँमाथि यो भनौँ भाइ दोहे, एउटा गीत गाउन 4 लाख 5 लाख लाग्छ अहिले। अहिले जुन सबैले बाहिर हिँड्दाखेरि सोध्छन् तिमी किन नगीत गा भन्छन् है। अब पहिला 7 रुपियाँ गीत गायो र अहिले हजुरलाई मान नगरौँ, श्रोताहरूले पनि मान नगरौँ, नेपालको सबभन्दा ठुलो कलाकार म एकजना मागी छु। मैले गीत गाएँ रेडियो नेपालमा भन्ने 700 रुपियाँ पाउँछु, मोनिटरी पनि त हुनु पऱ्यो नि होइन। त्यो 700 रुपियाँले हजुरको म एउटा गीत गाउन 3 वर्ष 4 वर्ष मिहिनेत गरेर हुन्छु, जसले कि ज्यामीले त 1000 रुपियाँ त दिनको त्यसै पाउँछ नि। यो फाल्तु काम भएन, जोकर हुनु र गीत गाउनु सेम हो। त्यहाँबाट चाहिँ मैले गाएको गीत मन पर्छै भन्ने के ग्यारेन्टी छ र छैन नि त, गाह्रो छ नि त्यो। ऊ आफ्नो आफ्नो लाइनमा छन्, आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो थिङ्किङ हुन्छ, त्यो जनताले त त्यही सोचिरहेको हुन्छ नि त। त्यस कारण मैले गीत गाउनै पपुलर हुन्छ भनेर त केही छैन। मोरी मोरी काम गरे हुन्छ हजुरको 700 रुपियाँमा 12 पैसा 13 पैसा होला हामीले रोयल्टी पाउने, हरे राम। त्यस कारणले नि मैले अब यो अहिलेको नयाँ जेनेरेसनको भाइहरूलाई भन्न मिलेन। पापुवाला त के हजुरले गीत लेख्छ, उसले बजाइदिन्छ, मैले गीत गाउनु, त्यो त इजी वे भयो नि त, 3 जना भयो। तर लोकगीतमा त त्यो छैन नि। फेरि त्यो लोकगीत भन्ने परम्परा हाम्रो बाउ बाजेको पालादेखि चलिआएको गीतहरू होइन हजुरको। भैँसी चराउँदा गाई चराउँदा, मलाई एक दिन तपाईँको उसमा छिन्नलता पुरस्कारमा मलाई गीत गायो भने म पुरस्कार लिएर गीत गाएर पुरस्कार लिने त्यो त भएन नि त। म किन गीत गाउने, दिने भए पुरस्कार देऊ न त चाहिँदैन होइन, फ्रेङ्कली दियो हजुरको। भन्दाखेरि मलाई कर गरेर गीत गाउनु लगायो। त्यहाँबाट मलाई यसो नराम्रोसँग मैले त्यहाँ पनि भनेँ के भने, अनि यो गीत गाई गाईको पुरस्कार दिनु त मलाई त बिहान छ, म किन साङ्गीतिक सङ्घको अध्यक्ष चलाइसकेँ भनेर पहिलादेखि ठक्कर त खाइरहेको छु नि अनेक थरी। मेरो छोरीको बिहा छ, बाजा लिएर आऊ, ऊ गरेर यस्तो त काठमाडौँ त भन्नु भनिसकेको ठाउँ परि। त्यस कारण मलाई पुरस्कार दिनुहुन्छ, म गीत गाएर पुरस्कार थाप्ने हो भने त अहिले पनि भइरहेछ। यदि म घर घरमा गीत गाएर हिँडेर दोसल्ला ओढ्यो भने त त्यो दोसल्लाको महत्त्वै गयो नि त, के महत्त्व भएर त्यो त माग्या सर भयो, नगरौँ भनेर भनिएको थियो सर। त्यही गरेर भनेको थिएँ। त्यहाँबाट माधव प्रसाद, यो फेरि लोकगीत भन्ने बित्तिकै गाई चराउने, भैँस चराउने, बारी चराउने, घाँस काट्नेहरूको उसमा आउँछ, जुन हाम्रो ट्रेडिसनल्ली हाम्रो नेपालमा त हाम्रो बाबुबाजेहरू त त्यही गरे होइन, अहिलेको उसमा त पर्दैन। त्यस कारण अहिले पनि हाम्रो नेपाली जनताले रियलाइज गर्नुपर्ने एउटा कुरा छ, हामी के आधुनिक गीतलाई माथि बनाएको छौँ, लोकगीतलाई तल फ्याँकिरहेको छौँ होइन। गाइने गीत भन्छौँ नि इजिली हामी होइन, तल्लो तहको गीत।
तल्लो स्ट्यान्डर्डको गीत भनेर त्यो त हाम्रो राष्ट्रिय गीत हो नि त। हाम्रो नेपालीहरूले रुचाउने मेचीदेखि महाकाली सारा संसारले त लोकगीतै हेरेको छ। त लोकगीत पनि अब कस्तो धर्ममा छौँ अहिले भने पुरानो हाम्रो बाबुबाजे मरेर गए, सिकाइदिने कसले नयाँ लोकगीत? त्यस कारण अहिले के भने हाम्रै लोकगीतलाई यताबाट मोडेका छन्, उता गरेका छन्, उता गरेका कारण त्यो पनि हो। सिकाउने ट्रेडिसन हाम्रो बाबुबाजेले जुन छ नि त्यो पनि गरेनन्। एकतिर उनीहरू मरेर पनि गयो, अब उनीहरूलाई के भन्ने? त्यस कारण यो परिरहेको छ। ल भन्नु,
दाइ अर्को एउटा दाइले यो अहिले एकदमै लोकगीत सङ्कलन गर्ने क्रममा ठ्याक्क भाका टिप्नुहुन्थ्यो नि, जस्तो यो अहिले अलि रमाइलो लाग्ने अर्को सबै गीतहरू त्यस्तै रमाइलै छन्, तर मलाई लाग्ने एउटा लैबरी लै लैबरी लै भन्ने पनि हो कि, त्यो चाहिँ कसरी कहाँबाट टिपिएको थियो दाइ त्यो? यो त दोलखातिरको यो हाम्रो पञ्चे बाजाका उहरू हो, दमाई दाइहरूले गर्ने मध्ये। त त्यस कारण त्यो लैबरीमा नै हजुरको के भयो भने अब भाषा नबिगार्नु जस्ता तस्तै गाउनु भनेर भने है राम्रो छ नि। अहिले इन्टरनेसनल भयो नि लैबरीलाई त अब संसारभरिको नेपालीले थाहा छ। गाए पनि के भयो भने हजुरको अब कहिलेकाहीँ मैले I remember Subahadur जर्सा सोनाम भन्ने छ नि हाम्रो, उहाँले म्युजिक दिनुहुन्थ्यो, गाइयो गरे, यो त हाम्रो टिमवर्क हो नि हजुरको। मैले चाहिँ जति भने नि एउटा कुरा चाहिँ अब मानिसले फिलिङ नगरौँ, दमाई दाइले नबजाइदिएको मैले गीत गाउने कुरै आएन। बाजाका राष्ट्रपति भन्नु कि प्रधानमन्त्री त त्यही हाम्रै वाद्यवादकवालाहरू भए, त्यस कारण उहाँले गरेर उहाँ म्युजिक डाइरेक्टर भनौँ न, उहाँले लोकगीत त्यसमध्ये पनि म्युजिकको पनि स्ट्यान्डर्ड छ। हेर, पूर्वको म्युजिक, हाम्रो यताको म्युजिक, पश्चिमको म्युजिक, देउडा म्युजिकहरू छ नि, कुन गीत कसरी गाउँछ र त्यसलाई कुन किसिमको म्युजिक दियो भने त्यो नेपाली हुन्छ। त्यो म्युजिक डाइरेक्टर त्यति ज्ञान हुनुपर्छ। अहिले छैन हजुरको, बडा आङ्ग्रा बनाउँ, त्यसको बदमास म पनि हुँ। हामीले गीत गाउँदाखेरि एउटा इन्द्रलाल श्रेष्ठ भन्ने थियो, पछि आएर झलकमान आयो भनौँ न सारङ्गी। र योभन्दा नि अगाडि जाउँ है, मैले रिसर्च गरेर हेर्दा सेतुराम श्रेष्ठ नेपालको सबभन्दा पुरानो गायक। अब म त्यही हजुरको भनौँ न 15-16 सालमा त्यही रतन रेकर्डिङबाट इन्द्रेणी राज्यलक्ष्मीबाट रेडियो नेपालले रेकर्ड गर्दाखेरि यहाँबाट भीमफेदीसम्म गयो, भीमफेदीबाट रेल चढेर रक्सोल गयो, रक्सोलबाट छकछक गर्दा कलकत्ता गएको मान्छे पर्छु। सेतुराम श्रेष्ठले 1950मा गीत गाएर छ होइन, 1950 भनेर त कहाँ कहाँ हामी त जन्मेकै त कहाँ हो कहाँ हो। त्यहाँबाट यसो हेरेँ हजुरको, मैले त आफ्नो त्यही राजा महेन्द्रले स्याबास राम्रो गर भनेको थियो, त्यही आधारमा त लाग्यो नि, हामीले के दिएको खाएको होइन। त्यो बेला राजा महेन्द्रले थुप्रो पैसा दिए भए कति आनन्द हुन्थ्यो, राखिदिए ठाउँमा भए कति देश आज विकास हुन्थ्यो। गरेर गरियो। त्यो बेला मैले त्यो बेलाको 1950को गीतमा हेरेको चुनचुने भने हुन्छ चिन्दिङ चुन यत्रो त्यो हार्मोनियम तबला बजाएको छ, त्योभन्दा बाजै छैन। त्यत्तिको भरमा हामी नेपाली बाँच्या हौँ त। हेर्नुहोस् त हाम्रो हामी नेपाली त जो पनि मेचीदेखि महाकाल त छौँ नि। त्यो गरेर हुनाले मैले के गरेँ भने अहो भएन यसो त, म म्युजिक डाइरेक्टर हुँदै होइन, तर के भने याद गर्थेँ। अब मैले गीत गाउँदैछु भने पूर्व गीत, पश्चिमको गीत, यहाँको लोकल गीत, झ्याउरे, मारुनी, सोरठी, तामाङ, सेलो छ नि थुप्रै भेराइटिज, के गाउँदैछु त्यही अनुसारको बाजा, त्यही अनुसारको हजुरको ऊ भन्नु न, त्यही प्याटर्न्स भन्छ नि हामीले, त्यही किसिमले गरिदियो हजुर। गरेर त्यति त म गाउने हुनाले आज लोकगीत गायक भएको हुनाले गरियो। तर के भने त्यसमध्ये भयो जस्तो छ उस्तो म्युजिक। अब लैबरी लैको कुरा गर्दाखेरि हजुरको सिकियो, राम्रो छ गीत चल्यो त काहीँ काहीँ त भाषा त नबिगार्नु भनेको थियो होइन। धन्दामा मान्नु पर्दैन, आइमाईको भर गर्न हुँदैन, बारीभरि डल्लै डल्ला छ, नक्कलीको पहिला जाने हल्ला छ, लैभरि लै लैभरि लै लै गायो है, खुब नाक होला। अर्कोतिर झटारो पऱ्यो, आइमाई भन्दा दिनु पर्दैन, अहिले त मिल्दैन। These are the things के हजुर, के के हामीले नबुझेर हो कि या बुझेर पनि हाम्रो मिडियाले पनि मलाई पहिल्यै बदनामी गरेको गीत हो, तर अहिले संसारमा हेऱ्यो सबभन्दा बढी चलेको यो गीत छ, किन ठेट लोकगीत हो होइन हजुरको। भाका राम्रो छ, बाजा बजाएर मुर्चुङ्गा बनाएर पछि बाजा म्याक्सिमम् मैले युज गरेँ नि, हुँदा हुँदा मैले यो हाम्रो दोहोरी गीत त मैले नै मिहिनेत गरेँ हो नि,
त्यो दोहोरी गीत गर्ने म साहित्य सङ्घको अध्यक्ष श्यामदास बैसालले एक दिन बाटा हिँड्ने भने ए कुमार आऊ भनेर अँगालो हाल्दै गफ गर्दै गरे, तिमीहरू बाँच्दै बाँच्दैन यस्तो तालले, कति दिन तिमीहरू मेहनत गर्छौ भन्नुभयो। त्यो भने बुद्धिजीवी भनेर पछि गर्दै अब के गर्ने त श्याम दाई भने, तिमीहरूको छिमेकी राष्ट्रको जुन आएको छ नि, एकैवटा गीत गर्दाखेरि 100वटा भोइलन बज्छ, त्यत्रो बाजा युज गरेका छन्। हामी चाहिँ त्यहाँ सारङ्गी कसरी हुन्छ, हुँदैन। ल गर, तै छ अहिले तै अध्यक्ष हो, जे जे गर। त्यहाँबाट मिटिङ बस्यो साथीभाइले भने त्यहाँ दोहोरी गीतवाला मैले के भने ठटाउ, जे जे बाजा बजाउँछौ बजाउ बाबु है, यसरी नेपाली बाजा नेपाली सारङ्गी मुर्चुङ्गा भरमा हामी चल्दैन, ल गर भनेपछि त्यहाँबाट यस दोहोरी भाइहरूलाई thanks भन्छु उनीहरूलाई कि छोडे उनीहरूले हाँ नेपाली ड्रम्स लिएर जम्मै कुरो यो हो, हामी नेपालीपनले गर्ने हो नि त, होइन हजुरको। बाजा त अब छोराछोरीलाई अङ्ग्रेजी पढाउनु कम्प्युटर नचला भनेर पाइन्छ, ल्यापटप नचला भनेर पाइँदैन नि त। त्यस कारणले हजुर छोडियो, यही हो। जे होस् श्यामदास बस्नेतले पनि त्यति एडभाइस दिनुभयो, राम्रै कुरो भयो नि। आजको मैले गीत गाएको गीत त्यो पहिला गीत र अहिलेहरू मेरो कहाँको कहाँ पुरा। त्यसले गर्दाखेरि हुन पनि हो, भोलि म मरेर गएपछि त्यो हजुरको त्यो पहिला गीतहरू त कानले सुन्नु त कोरिने कहाँ रेकर्ड पनि अब त्यति भए पनि अर्को कुरो अझ पनि कमी छ हामीसँग, रेकर्डिङ क्वालिटी होपलेस। अब कहाँ स्टेरियो, अहिले कहाँ ब्लू के टुथ कहाँ के के निक्लिसक्यो होइन। अब हामी अहिले भर्खर बामे सरेर खुट्टा तान ऊ जस्तो भइरहेछ, त्यस कारण धेरै कमजोर छौँ।
अब लोकगीत माटो, हावा, पानी, रुखहरू सबै बोल्छन् के अरे, त्यहाँको ठेट भाषा होइन, जसलाई अनसेन्सर्ड अभिव्यक्ति लोक भाषामा लोकगीतहरूमा प्रयोग हुन्छ। अब अहिले बन्देजहरू स्वाभाविक पोलिटिकल्ली करेक्ट दाइले अहिले भन्नु भने के अहिले अब त्यही आमाभन्दा के अरे छोरीभन्दा आमा तरूनी पनि सायद कति ठाउँमा इन्काउन्टरहरू फेस गर्नुभयो। अब अहिलेको परिवेशमा त्यो लोकगीतहरूमा त्यो मौलिकता, अब सिधै त्यहाँको भाषा भनौँ न, प्रकृतिबाट आउने भाषा, त्यो ठाउँको भाषा अभिव्यक्त नहुँदाखेरि कति कहीँ बन्देज नियन्त्रित फिल गर्नुहुन्छ र त्यो नियन्त्रित फिल गरेको अवस्थामा त्यो गीतको भावको मर्महरू त्यस्तै स्वतन्त्र र स्वच्छन्द तरिकाबाट अभिव्यक्त हुन्छन् अहिले।
यो दुईवटा कुरा छ अरे। एउटा कुरा अब हामीले म्याक्सिमम् किनभने मैले एउटा चाहिँ छोरी भन्दै आमा त हामीले कुरा गरिहाल्यौँ, त्यसैलाई एक्जाम्पल लिउँ न। म्युजिक डाइरेक्टर शोभार दाई थियो होइन, उहाँले भन्नुभयो अब गीतको त्यो डाइरेक्टर पनि त्यतिमा हुन्छ क्या, यसले के भन्यो भने त्यसको अर्थ त भन्ने बित्तिकै बुझ्नु थाल्नु पऱ्यो नि त हजुरको। हामीले प्र्याक्टिस गर्दैन, रिहर्सल गर्दै आयो भने त्यतिखेर त्यो गऱ्यो, उहाँले त्यही प्याटर्न्समा म्युजिक दिनुभयो। त्यो म्युजिक भन्दा नि अझ एउटा तारिफ गर्ने शोभार त हाम्रो ब्यान्ड गुल्माको जर्नल हो नि, बिचरा स्वर्गीय भयो। चन्द्र शमशेरको बिजुली बत्ती मैया वीर शमशेरको धारो, जुद्ध शमशेरलाई रोजी रोजी मैया मलाई पर्यो गाह्रो भनेर भने त्यहाँ यो त हामी त नेपाल यो काठमाडौँ हो, टुँडिखेलमा जागिर खाने दुनियाँ छ नि, त्यसमा आएपछि उहाँले उहाँको फिलिङ त उहाँको फिलिङ छ नि त्यसमा पनि, how to use the music भनेर। त्यहाँबाट उहाँले ओहो यो त हाम्रो आर्मीको गीत, म त यसलाई सलामी दिएर गीत गाउँछु भन्नुभयो। That's his choice, मैले पनि केही भन्ने भएन। मेरो कर्तव्य चाहिँ म सब शुद्ध भाषामा गीत गाउनु, अब होइन बुझ्ने मेरो त पब्लिकली भनौँ न, पब्लिक त अब मैले पब्लिकको सेन्टिमेन्ट लिने त हो नि। त्यो गर्दाखेरि उहाँले ट्याट्यारेर ट्याट्यारेर भनेर जुन भाषण त्यो ऊ दिनुभयो नि, सलामी दिनुभयो नि, that is something ग्रेटनेसहरू। जस्तो नेपाली हामी यहाँ छरिएर बसेका छौँ, संसारमा छौँ, एउटा नेपाली आयो भने चाहिँ त्यो यहाँ चाहिँ हामीले वास्ता गर्दैन, काठमाडौँ त खतमै छौँ हजुर, एक दुईवटा पछि भन्नुला। अब विदेश गएपछि हजुरलाई मैले भेटेँ भने ओहो कहाँबाट आएको, के छ घर कहाँ हाम्रो भनेर गरेर साथी भन्छ, काठमाडौँमा कहिले पनि भएनौँ, हजुर कहाँको कहाँको, म कहाँको कहाँको। सबभन्दा होपलेस एउटा हजुरहरूले उ गरौँ है। म अमेरिकामा गइरहन्छु, मेरो छोरछोरी भयो हुनाले युजुअली पहिला पहिला एउटा नेपालीले अर्को नेपाली देख्यो भने माया सद्भाव गर्थ्यौँ।
तपाईँ घर कहाँबाट के गर्नुहुन्छ, कहाँ बस्नुभएछ, यति त हो नि सोधेँ। भएछ भने सकेछ भने तपाईँ र म सँगै बसेर चिया खाना यताउता गर। अहिले एउटा नेपाली छ, अर्को नेपाली बोल्दैन, किन यस्तो भयो बा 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 भन्छु कि त्यो त हामीलाई दुःख लागेको कुरो होइन हजुरको। त्यसरी एउटा नेपाली बल्ल बल्ल विदेशमा भेटाए, बल्ल बल्ल नेपालीमा बोल्न पाउँदाखेरि कति खुसी मान्छन् त्यहाँ, यहाँ त मतलब छैन। त्यहाँबाट मैले अस्ति भर्खर मैले भोगिरहेको छु हजुरको, म यो दसैँ तिहारमा उहीँ छु, अमेरिकामै छु। अह नबोल्ने, त्यो नेपालीसँग बोल्यो भने मेरो इज्जत जान्छ अरे। अब हाउ जान्छ? एउटा नेपालीसँग अर्को नेपालीले बोलेर के छ सन्चो घर कहाँ भनेर सोध्न पनि नपाउने। अह नेपाली मलाई त लाँदै नलाने भइहाल्यो, किनभने म त अब सबैले चिन्छन्, म त संसारभरि बस्ने नेपालीहरू थाहा छ नि त, यो मान्छे यस्तो भनेर। त्यस कारण यसो हेरेँ अहिले हामी केमा बिग्रिया हौँ, I don't know, यो राम्रो कुरो होइन। पहिला हामी सानो बच्चा हुँदाखेरि ए पकाउँदा पढाए त हुने, हामी नेपाली जो जस्तो भए पनि एक भनेर हुन्थ्यौँ। मैले पनि त्यही ट्राई गरेँ, हामी नेपाली एकतामा आएर एक ढिको भइदिए भए कसैले हेप्नै सक्दैन नि। अब त हजुर इन्डिभिजुअल वाले उसले एउटा गाली गऱ्यो, अर्कोले हे गर्दा एउटा नेपालीले अर्कोले नसहनु राम्रो होइन। त त्यस कारणले के भने अहिलेको नेपालीहरू बाहिर त्यो हावा चलेको छ, अब हाम्रो पोलिटिकल्ली पनि छ, अब यो सामाजिक के त जातभातको कुरा आउँछ, अनेक थरीको छ। त त्यसले गर्दा मलाई चाहिँ चित्त दुख्यो सर, किनभने म पहिलादेखि नै हामी नेपाली एक हौँ जस्तो हजुरलाई यसो गऱ्यो भने मरिजा भनेर सरापे होइन, यसो तँलाई पख्ला अर्कोपल्ट मेरो घरको बाटो हिँड्छ तँलाई कुटिदिन्छु भनेर होइन र। पृथ्वीनारायण शाहले त यसो त गरेको थियो नि, we are one भने होइन। त्यति पनि हामीले याद गर्दो रहेछौँ कि यो this is very serious. अब अहिले मैले थाहा छ हजुर, मलाई कहिले हजुरले कुरा निकालिहाल्यो, एउटा कुरा भनौँ है, मैले देउडा गीत गाएको थिएँ, कोइली बास्यो को हो को हो क्याटा किर्की टिकाटीमै टिप्दैछु म पाता बाउजू लर्की लरक घन्काउ मातो भने। त्यो कर्णाली पारी गइयो धनगढीमा भनौँ न, त्यो देउडामा म गीत गाउनु गएको, म त अनेक थरी गीत गाएर हिँड्ने मान्छे, त्यो धनगढीको मान्छेहरूले याद गरेका छन् जनताले। त्यहाँबाट गएर त सबै जनता, म स्टेजमा जाने बित्तिकै जनता जुरुकै उठेर क्याट्टा किर्की क्याट्टा किर्की भन्छ, बाबा के भने यो म नि बुझ्न सकिनँ। म कहिले पनि नर्भस, एउटा कुरा हजुरलाई होइन भने नि, जब कमाएर भाँचेर नाच्न जानिसकेपछि मुख चलाउनु त के भयो र भने म एकछिन त नर्भस चाहिँ हुन्न थिएँ क्या। त्यहाँबाट स्टेजबाट तल गएर एउटालाई सोधेँ, ए भाइ यो के भने, जनता सबै उठिरहेछन्, के भने मैले बुझिनँ, के गीत गायो भने उहाँहरूले भनेर भने, तपाईँले गीत गाएको छ नि त्यो एउटा देउडाको क्याट्टा किर्की टेका हो, त्यही फरमाइस गरे भनेपछि ए भनेर बुद्धि आयो। अब यसो हुन्छ क्या सर, कहिलेकाहीँ त टेक्निकल डिफेक्ट हुन्छ। टाढा गएँ एकछिन है श्रोताहरू म आउँछु भने भित्र गएर नोटबुक लिएर यसो गरेर हेर्छु त अब यताबाट लाइट आएको छ, यता अन्धकार, पढ्न पनि नसक्ने, अन्धकार भयो कि। त्यहाँबाट मैले यसो हेरेँ त श्रोताहरू क्षमा पाऊँ, मैले यति सकिनँ, जति आउँछ उति गाइदिन्छु है भनेर भने। त्यहाँ 3-4 लाइन गाएँ, गाएपछि जनता उफ्रिया छन्, धुमधाम भयो। एकछिनपछि त त्यो म आउँछ भनेर एउटा ग्रुपले ऊ त्यहाँ खसी काटेको छ, अर्को ग्रुपले त्यहाँ खसी काटेको छ, खसी। त्यहाँबाट गएँ, अब खाइदिनै पऱ्यो बिचराले बोलाएपछि है, गएँ सबैकहाँ गएँ। खाइसकेपछि त्यहाँबाट त तपाईँहरूलाई खुब कुमार दाई एउटा कुरा भन्छु भनेर चाहिँ भन्न त धेरैले के के भने, तर इन्टेलेक्चुअल त्यसले टाइपले जुन कुरा गरे, कुमार दाई हामी कला कर्णाली पारीका मान्छेलाई नेपाली नै गर्दैन, त्यो दुःख लाग्दो भयो। कमसेकम तपाईँले हाम्रो देउडा गीत गाइदिनु भयो, त्यसलाई खुसी लाग्यो भने के गाएको थियो। जुमला बाजो पर्यो भन्छन् सेता काला राता बोका भोटेका पाल भरे गलबन्दीमा राता जागो गणेश रसिकमा हामीले यसो गरेको थियौँ क्या, मैले उयोले नाम बिर्सेँ, सुर्खेतमा छ, उसले सिकेका हामीले त्यही बेला घरघुर गरेर। अब यस्तो गीत त चल्दैन नि, चल्ने गीत पनि छोरीभन्दा आमा चल्छ यस्तो गीत, त्यो पनि हजुरहरूले याद गर्नु।
अब त्यहाँ त्यो गएपछि त्यहाँबाट उनीहरूले भने हामी कर्णाली पारीका मान्छेलाई हामीले मान्छे गन्दैन दाइ, त्यहाँबाट हुन पनि हो। कर्णाली पारीहरूको मैले पनि देख्दाखेरि अब देउडा बढी चल्ने हुनाले त्यहाँका नेपालीलाई बिचरा यहाँ काठमाडौँ आयो भने त कुरै आएन है। त्यस कारणले हाम्रो भाषामा पनि छ कि सर। अब यसमा जस्तो पूर्वमा अब के लिउँ, एउटा सारौँ चरा भनौँ न, रुबी भन्छन्, हामी यहाँ सारौँ भन्छ, पछाडि पश्चिममा गएर डाङ्ग्रे होइन। अब त्यो पक्ष एउटा शब्द म भन्छु कि जहिले आउला मङ्सिर महिना उहिले जाउला बेसी, मन परेको घरबार छैन बिग्रे कन्डै सिटी भनेको थियो। अब त्यो अश्लील भयो गीत गाएँ अरे, म गएँ बिहान फेरि हजुर हामी बाहिरबाट आएको कलाकारले रेडियो नेपालले दिँदै नदिने चान्स, गीत गाएर सामने हात अब राम्रो गीत गाएँ होला भनेर गएर अफिसमा बसेको नातिका शिवशङ्करले सुनेछन्, त्यहाँबाट त फोन गरेँ मैले, बिचरा त्यो गीतमा बजाइदिएँ भनेर कहाँबाट हाम्रो झलकमान दाइलाई अर्को गाई नै झिकाइरहेको छु, आएर बजाएँ, उनीहरू त घर गए। अब 2 दिनपछि आएर त त्यो गीत भएन भन्नु, किन रेस्कन्डो भन्नुहुन्छ, यो अश्लील भयो लगाइदियो। अब म मरेँ। त्यो बेला अहिलेको जस्तो अहिले ट्र्याक सिस्टम छ कि हजुरको, कुमार भन्ने बेला कुमा या मामा या रमा के डिफेक्ट भएको त पन्चिङ गर्छौँ, टुक टुक हालेर कम्प्युटरले मिलाइदिन्छ। त्यो बेला त्यो पनि थिएन, अब पुरै गाउनु पऱ्यो, अब कहाँ खोज्न जाउँ भनेर बौला रहेछ नि पख भाइ भनेर फेरि गएर फेरि रेकर्ड गरेँ। के भएर के कन्डे जहिले आउला म खाँचै सिटी भनेर गाउनु पऱ्यो। मन परेको घरबार छैन बिग्रे खाँचै सिटीमा आयो। अब यो पश्चिम कन्डो भन्ने ढाड हो नि, अब हाम्रो लागि काठमाडौँलाई हो, अब पूर्व वास्ते it's very serious हजुर। यो हैरान हुन्छ कहिलेकाहीँ, दिक्क नि लाग्छ कि हेरेर के गर्ने, अब लाइनमा लागिहाल्यो होइन। अब यो लाइनमा आफ्नो मेरो चोइस त हो नि, मलाई कसैले गीत गा भनेर गाएको त होइन नि। तर thank God जे होस् धर्मराज थापाजी हुनुहुन्थ्यो, त्यति पनि उहाँले नि उ गर्नु भएन हो। अब मैले जे गरेँ गरेँ, राम्रो भए राम्रो भन नभन जति गाली गरेर सहनै पऱ्यो, त्यति छ
दाइले भन्नुभयो धनगढीतिरको एक्सपिरियन्स दिनुभयो, जहाँ एकदम नयाँ ठाउँमा स्टेजले चियरअप गर्यो होइन, प्रोत्साहित गर्यो दाइ गीतहरूलाई। लाइफमा यस्तो मोमेन्टहरू आएको छ जहाँ परिवारले अथवा आफन्तहरूले के गाएर हिँडेको छोडिदिउँ छोडिदिउँ जस्तो लागेन, कहिले कहिले हतोत्साहित हुने अवस्था हो।
हजुर। इनफ्याक्ट म एउटा कुरा भनौँ है हजुरहरूलाई, म नामले पनि मानले सम्मानले सबैले भरिपूर्ण भएको नभएको धनले, मसँग धन छैन होइन, मान छ सम्मान छ, त्यत्रो डेपुटी चिफ अफिसर भएर हिँडेको फर्स्ट क्लास अफिसर होइन हजुरको, पेन्सन खान्छु, सबै इज्जतदारमा त म मात्रै हुँ। कलाकारमा पनि पहिलादेखि नै म माथि नै, न राजाले वरदान दिएको हुन् न मैले काम हातमा मैले होइन भने हामी 10 बजे 5 बजीसम्म ड्युटी हो, त्यति सिद्धि हो। धेरै काण्डहरू म च्याछन् यस्तो बारेमा। कोही एउटा हुन्छ नि बाङ्गिया कर्मचारी, अब म सञ्चय कोषको प्रशासनको हाकिम, 1000जना स्टाफ छन्, 12जना स्टाफ हरायो। त्यहाँबाट हराएपछि जो काम गर्नलाई स्टाफ पठाइदेऊ, अब दिनुपर्ने मैले त्यहाँबाट खोज्दै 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 गएँ, गएर त कहाँ गयो 12जना स्टाफ भनेर भन्छु त, अब अलिक नभनौँ है उहाँहरूको नाम, त्यो ठुलो मान्छेको। गएर त त्यहाँबाट गएर अर्थ मन्त्रालय काज, अर्थ मन्त्रालयबाट काज र उहाँको जिल्लामा काज, तलब खाने सञ्चय कोषबाट कर्मचारीमा। मेरो पालो अब हाकिमका गएँ, यसरी यस्तो यस्तो भएर यहाँ त 12जना स्टाफ त हाम्रो त काजमा हिँड्या हिँडेछन्, तलब त उतैबाट खान दिनुपर्छ, के गर्नु भने त अब तपाईँको अगाडि म बोल्दिनँ, तपाईँ नै गर भन्नु। गएर अर्थ सचिवलाई भेटेँ, भेटेपछि मान्थेँ है त्यो बेला, that is something. हामीहरू जे थियौँ त्यो बेला त एक पैसा घुस खायो भए मेरो आज रात काट्न नपाउँ सर, कस्तो राम्रो काम गर्थ्यो होला, घुस खान पाउँदैन थियो। ए म कुमार बस्नेत, हजुरले काम गरेर हजुरको पैसा राखेको छ त्यहाँ, मलाई तिम्रो काम गरेर 10 रुपियाँ ल्याउन भनेर मिल्छ, मेरो इज्जतले दिँदैन। उल्टो मैले चिया खुवाइ खुवाइ गाउँमा हजुर चाँडो गर्दै भाइहरू भन्नु भएको तलब जति चिया खुवाएर सिद्धिन्छ।
त्यहाँबाट गएर अर्थ सचिवले भनेपछि म त के गर्नु यस्तो पर्यो, मन्त्रीज्यूले लगाएको कुरा मलाई नभन्, मन्त्रीज्यू जाने हो उनीहरू त पोलिटिकल्ली। त्यहाँबाट गएपछि के गर्ने भनेर त्यहाँ त हाकिमले मलाई तिमी कति बलियो छौ, जति भने नि बलियो छु सर भन्नु भने। त्यहाँबाट त ल तिम्रो इच्छा अनुसार गर, त्यो मेरो सही त मेरै चिठीमा पऱ्यो है, कुमार बहादुर लेखेर पठाइयो हजुर, जम्मै लिएर कार्यकर्ता त पुगेछन् मन्त्रीज्यूका। ल हजुर हामीलाई त खोजिदियो फलानुले यी भन्दै मेरो चिठी देखाउँदै उहाँले पनि खोज्न खोज्नुभयो। अब मन्त्रीज्यूले त रिस उठ्यो नि, खोज्न खोज्यो। Thank God भगवान्ले आशीर्वाद त दिइदिएको छ, हाम्रो जनता जय होस् भन्ने कारण त्यसै कारणले हो। यो हजुर त्यसलाई त चलाउनु हुँदैन, त्यो त सबैले मागेका छन्, कोही छैन त्यसलाई गाली गर्ने, त्यति राम्रो काम हो, जसले जे गरे पनि उसले काम गर्ने। हामीलाई केही आपत पऱ्यो भनेदेखि त्यसलाई गएर भन्यो भने तुरुन्तै काम गर्छ। हुन पनि हो, कति काम गर्यो क्या त्यो एउटा हाम्रो नियममा छ नि, लोग्नेको पैसा श्रीमतीले पाउनुपर्ने यस्तो छ नि नियमहरू। गर्दा कति आउँछन्, अब सासूलाई इच्छापत्र गरिदिएको छ, कुकुरलाई इच्छापत्र गरेर कुकुरकै ढुङ्ग्रो मतलब भने पनि कुकुरलाई दिनुपर्ने हुन्छ, त्यहाँ त तस्बिर टाँगे। अब श्रीमती चाहिँ को सट्टा आमालाई गर्दै आउँछन् कोही कोही झुकेर, त्यो आएर श्रीमती आएर खान नपाएर डङ्ग 3 दिन 4 दिन बच्चा लिएर बसेपछि त्यसलाई बाटो खर्च पनि मैले दिनुपर्ने, अब दिन मिल्दैन, अब के गर्ने, जाऊ बहिनी घर जाऊ, अब हामीले यो काम गर्नु अनि नियमले। एक दिन त्यस्तै पऱ्यो, एउटा बानेश्वरतिर कताको एउटा करोडको 5वटा श्रीमती रहेछन्, एउटा छोरी के भने है त्यो खिच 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 गर्दा त त्यो हाम्रो चिना बनाउँछ नि, हाम्रो चिना त बनेछ सबै सबै 5-6वटा छोरछोरी एउटै नामको, अब कुन चाहिँ हो मलाई के थाहा। गएर एउटा चाहिँ आफै गएर दिने भाइ पहिला श्रीमती कुन भन्ने त्यसबाट जन्मिएको छ र के भन्थे, अहिले त नाम त अलग अलग भइसक्यो, तर त्यो बेला एउटै नाममा राखेका छन् थाहा पाएर त्यो जेठी चाहिँ श्रीमतीको छोरालाई पैसा दिएको, महिला सङ्गठनमा हाजिर, मलाई कहिले विशेष प्रहरीमा हाजिर, किन मैले घुस खाएँ होइन, नियममा जे छ त्यही गरेँ होइन। त्यसो नि हामीहरूमा एउटा कुरा त हजुरलाई साँच्चैकै भन्नु है, यो हामीलाई यसो हेर्दाखेरि जुद्ध शमशेर महाराजको कुरा गर्नु है, जुद्ध शमशेर महाराजलाई पहिला थाहा थिएन, अहिले चाहिँ I love हिम, म माया गर्न थालेँ। मै पनि त कुमार बस्ने गाई नै मरो त हो होइन, गीत गाएर खाएर भन्नु या जेसुकै भन्नु, म जान्ने भए त होइन नि त। तर त्यो हावापानी चाहिँ नेपालमा त केही हावापानी थिएन, अब 7000 वर्षदेखिको 700 वर्ष होइन हजुर, हाम्रो यो नेपाल अहिलेसम्म इतिहास त्यति राम्रो भएको उहाँहरूलाई। जुद्ध शमशेर महाराज लन्डन गएर फर्केर आएपछि लन्डन देखेपछि उनले यो नयाँ सडक बनाएको त हो। त्यो बेला जुद्धे बौला भनेर यहाँबाट किन गाली गरे? त्यस्ता त बाटो त अझ नयाँ सडक बनाउनु पर्थ्यो नि, बनाउनु पर्दैन थियो। त्यस कारण त्यो जुद्ध शमशेर महाराजले अब हाम्रो खै अमलेखगञ्ज, वीरगञ्ज, जनकपुर रेलवे, यो हाम्रो विराटनगर रघुपति जुट मिलहरू बन्यो नि। त्यस कारण त्यो बेला यसो हेरेर आउँछु, कमसेकम देशको लागि त केही गरे रहेछ नि त। अहिले चाहिँ त एउटा कुरा मैले कहिले पनि बिर्सने, गाउँले म I'm sorry है, क्षमा पाउँ, मैले जे पनि जाने जनताको थ्रुबाट जाने। हजुरले केही सिकायो, उहाँले केही सिकायो, उहाँले केही सिकायो, सिक्दा हजुरहरूसँग मिक्सअप भयो हुनाले जाने त हो होइन, न त मलाई पनि के थाहा। त्यसमा अहिले चाहिँ मैले एक दुईवटा कुरा मैले बोल्न हुँदैन पनि, हजुरको अलिक कडा नबोलौँ। एउटाले मलाई एउटा गीत छ, प्रजातन्त्र आयो भन्थे कुन नेताले के गरे रे, प्रजातन्त्र आयोमा भन्थे कुन नेताले के गरे, मोटर चढे घरबार जोडे त्योभन्दा बढी के गरे भनेर होला। सिकाउनु त सिकाएको थियो, they have their own concept होइन हजुरको। त्यस कारण त्यो पनि यसो विचार गरेर यसो हेर्छु, हामी कहाँ गइरहेछौँ, पूर्व जाने कि पश्चिम उत्तर दक्षिण थाहा हुन्छ नि, हामी कुनै बाटो छ नि, लाइनमै छैनौँ त्यहाँ त आपत। त्यस कारणले यी कुराहरू हामीले हेऱ्यौँ भने त आफू मैले मेरो पिरियडमा जस्तो मैले हजुरहरू दोहोरी गीत त्यत्रो निकालेँ, नेपाल कलाकार खान नपाएर मर्ला झलक मान्दा बिचरा मलाई खन्जी बचाउ बचाउ भन्दा मऱ्यो, लालबहादुर खाती त्यहाँ राम थापा। मैले त मेरो आफ्नो लाइन भएर I have to see the मेरो आर्टिस्टलाई होइन अरूले नसहे पनि त्यो गर्ने कर्तव्य चाहिँ गरेँ हजुर। तर हाउलङ म पनि त्यसो, मलाई के त पैसा देऊ, अरे हजुर मेरो स्वास्नी सुत्केरी भएछ हजुर, ल न भन, अब म के गर्ने भने त सनै एउटा बजाउँथ्यो, त्यो पनि बेचेको अरे 1000 रुपियाँमा। त्यसो भने अब मैले फेरि के गर्ने काम छ भने त्यही सनै त निखन्नु पऱ्यो हजुर, 1000 रुपियाँ दियो, उताबाट उता ल्याएर ल। अब यी डिजायर त मैले सुन्ने कन्सेप्ट हो र होइन नि त। फेरि यहाँ अर्को एउटा कुरा फ्रेङ्कली बोल्नु न, पार्टीको कार्यकर्ता नभई र पार्टीको ऊ नभई कसैले मान्छे गन्दैन हो कि होइन? अब मलाई सबैले दोसल्ला ओढाएको छ, शेरबहादुरजी, के प्रचण्ड, ऊ खड्ग ओली, अब त्यत्रो मानव त्यो मनमोहनजीले दिनुभयो। हामीले हाम्रो युनिटी गरेर यस्तो काम गर्नु न भनेर लाग्यो भए they will be success. छैन आफ्नै मान्छे खोज्यो भने मेरो छोरो पनि जान्ने, मेरो श्रीमती झन् जान्ने, के भन्नु नाति झन् जान्ने, यस्तै छ।
भर्खर नेताहरूको विषय पनि उठि नै हाल्यो, यहीसँग रिलेटेड एउटा प्रश्न मसँग छ। यो 15 सालको निर्वाचनमा हजुर यो प्रचार प्रसारमा पनि लाग्नुभयो होइन?
छैन
त्यस्तो भएन।
मैले पत्रकार त्यो लागिनँ ब्रदर, सरी।
यो हजुरको धान झुल्यो भन्ने गीत, धान झुल्यो भन्ने गीत,
के अरे
काङ्ग्रेस।
धानको बाला त्यो त मैले गरेँ हो।
धानको बाला।
ए यसो छ सर, मलाई ऐक्य सिंहले मैले कुरा गरेँ नि, 500 रुपियाँ दिएको थियो उसले पछि। लोचन शमशेर थापा भन्ने 15 सालमा चुनाव जित्नेमा एकजना मात्रै हो, उनी मेरो मामा। अब धर्मराज थापा फेरि केआई सिंह पार्टीकै भए। धानको बाला भाइले राम्रो क्वेसन सोध्नुभयो, thank you भाइ। अब गरेँ, अब गीत गाएर हिँड्ने त म धर्मराज, मेरो पनि त इज्जत थियो नि, जाने गएपछि त्यो धानको बाला झुल्यो हजुर देशै रमाइलो भनेर त्यो बेला मामाको लागि, मेरो मामालाई जिताउनु पऱ्यो नि भनेर त्यो बेला धानको बाला झुल्यो हजुरको पुरा कम्प्लिटली गीत मैले गाएको हो। पछि धर्मराज थापाजीले मैले गरेँ भन्नु राम्रो भएपछि सबैले मेरो भन्छ नि, त्यस्तै मेन गर्ने म। अब मलाई अब मामाको भानिजले अब मेरो गीत गाइदिए भनेर गरेपछि गर्नुभयो। तर that means म पार्टीमा लागेर चाहिँ होइन कि मेरो मामालाई चुनाव जिताउन कन्ट्रिब्युसन चाहिँ गरेँ हो। हामी कलाकार भने जनताको मान्छे, म पपुलर तब हुन्छु जब तपाईँहरू सबैले माया गर्थे। तपाईँले माया गर्नु छोडेपछि भोलिपल्ट फ्लप, मैले गीत गाउनै पर्दैन होइन। त्यो भएर चोर फट्टा अनेक थरी बात लाउँछ नि त, बोल्नलाई कसैको मुख थुन्न सक्दैनौँ। र त्यस कारणले के भइदियो भनेदेखि हामी कलाकारले त सिम्पल छौँ नि, साधारण भएर हिँड्नु पर्ने। अब मैले जोसित पनि बोल्न पाउँछु नि, मेरो बानी पनि त्यही छ। अहिले मलाई जसले पनि कोही मान्छे देख्यो भने नमस्कार नमस्कार गरेर पैसा तिर्नुपर्छ र पर्दैन, नमस्कार गरेर हिँड्यो। त्यो त इजी होइन, हाम्रो त रेस्पेक्ट हो नि एउटाले आफूलाई आफूभन्दा ठुलो सानोलाई माया गर्नु होइन, ठुलोलाई रेस्पेक्ट गर्नु, त्यो सिक्या हुनाले भयो। त्यो बेला चाहिँ त्यही बाइदो भए पऱ्यो धानको बाला झुल्यो हजुर, त्यसको पुरै थियो मसँग ऊ त्यो अब धेरै पहिला गीत भयो हुनाले बिर्स्यो।
अघि कुराकानीकै क्रममा चाहिँ राजा महेन्द्रसँगको कुरा चाहिँ अघि गर्नुभयो होइन, अनि वीरेन्द्रसँग पनि हजुर भेट हुनुभएको, अनि उहाँले चाहिँ केही कुरा राख्न भन्दाखेरि छेउबाट कसैले चिमोटेको र।
होइन यसो छ बहिनी, म एउटा कुरा, म राजाको मान्छे पनि होइन है, अब कसैको पर्सनल होइन, मेरो व्यक्तिगत स्वार्थ मेरैसँग छ। मैले केही कुरा राम्रो लाग्यो भने गर्छु। त्यस कारण यहाँ कुरो चाहिँ के छ भने राजाहरूले जबसम्म राम्रो गर्छन् त्यसमा हामीले रेस्पेक्ट गर्ने किन, मलाई कुटिया छैन मलाई भनेपछि त्यो बेला सर्टेन कुराहरू वीरेन्द्रले कुमारले थाहा हुन्छ भनेर बुझ्न पर्छ। मलाई एक दिन हजुरको मात्रै कुरा को पाउँछ, कीर्तिनिधि विश्व प्रधानमन्त्री भयो होला, म त्यहाँ कहाँबाट बोलाउँछन् जसले बोलाएपछि हेर्नुहोस्, म काठमाडौँमा जन्मिया मान्छे, भक्तपुर के अरे पाटन काठमाडौँ सबै मेरो, किर्तिपुर बनेपासम्म दोसल्ला वडा सब अटोमेटिकली मैले मेरो भन्नु पर्यो। त्यो जनताले माया गर्छन् भने म किन पन्छिने? एक दिन राजा वीरेन्द्रलाई कताबाट कताबाट एउटाले भनेछन्, राजाले मलाई फ्याट्ट बोलाएर मलाई आइज भने, गएँ छेउमा गएर सरकार, अब त्यो उनीहरूले पाएको टाइटल सरकार भने, तिमी घुमिरहन्छौ कुमार भने, हो सरकार भने, नेपालमा सबभन्दा रक्सी खाने तिमीले को देखाएको छौ भनेर। एकछिन त रन धन्ने, एकछिन सरकार सोध्छु म भनेर फर्केर आएँ। अब कसलाई भनौँ, को छ, अब के थाहा, मैले सबैसँग सङ्गत गरेको छैन। गर्दा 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 सोचेँ, एकछिन सोचेँ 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 सोचेपछि गएर राजा अगाडि टक्क उभियो। अँ के भन्ने होइन त, हो सरकार भनेर।
त्यही नै हो युजुअली त्यो बेलाको। म त धादिङको मान्ने हरिबहादुर थापा पो लाग्यो सरकार भने, हो कि होइन? हो के अरे को पहिला त्यो पञ्चायत राष्ट्रिय पञ्चायत पाल्न उपाध्यक्ष पनि भएको हरिबहादुर थापा सरकार भने, मैले त त्यही देखेँ सरकार भने, आफ्नो सिद्धियो मेरो ड्युटी होइन। हेर्नु त्यति एउटा सिम्पल हुन्छ नि। अहिलेका मन्त्रीहरू बोल्न खोज्दैनन्, ढोग्नै आइज मेरो खुट्टा ढोग भन्ने जस्तो गर्छन्। त्यो बेला त इजी थियो नि त। मैले फ्याट्ट हरिबहादुर थापालाई बाटामा भेटेँ, ओ हरिबहादुर दाई अस्ति त मलाई त एउटा गाह्रो पऱ्यो, त्यस्तै एउटा गोप्य ठाउँमा गएर मैले त राजा भेटेको थिएँ, राजाले तिमीले रक्सी खाने को भनेर सोधिबक्स्यो भनेपछि मैले त तिम्रो नाम लिइदिएँ, अब भनिदिएँ, सिद्धियो होइन। नभन्दै राजाले लगेछन्, लगेर सुर्खेतमा लगेर त्यो मैले त सुनाइदिएँ नि त, उहाँको नाममा क्रिटिसाइज गरेर फेरि उहाँलाई नै सुनाउनु पर्दैन थियो नि त। एज ए जेन्टलम्यान तिम्रो राजाले सोधेर कि ठुलो मान्छे त्यो नाम लिइदिएको छ भने उसले गएर त्यहाँ राजाले सुर्खेत गयो बेलामा त्यहाँ त ऊ पनि चलाख नि, साफ त्यो नौनी यो खाएर त्यहाँ राजाले बोलाएको छ भनेपछि गएछ। गएर बसेर 18 बोतल हुस्की सिद्ध्याइदिएछ है। त्यहाँ त यो त्यो कुरा सुनेपछि त्यहाँ राजाले चाहिँ पत्यायो, तिमीले कुमार रोशनले गीत पनि सिकाएको थिएन? हो सरकार सिकाएको थिएँ, त्यो मान्छे अर्कै हो, तर मैले चाहिँ अलिअलि भनिदिएँ, उसले थपथप गरेर गायो होला नि सरकार भनेर लाग्छ। थाहा छ यो कुन यो ल्याउने र ऊ ल्याउने थाहा छैन, एउटा स्वास्नी नल्याइने भा छैन, सल्लाह हो भन्ने कसलाई हो, सिका त्यही हो सर, उहाँकै हो। मैले यो दमौलीमा सिका, घर त मेरो त्यही पर दमौली, हामीसित जान पाए रमौली, सल्लाह हो भन्ने कसलाई हो भने कति राम्रो शब्द छ नि, टिपिकल भाषा हो। सिकेर अलिकति त्यहाँ होला, अब स्वास्नी भन्न नहुने अब पऱ्यो होला है, त ल्याएको त्यही हरिबहादुर सिका। त्यो मान्छे यतिसम्म जेन्टलम्यान लाग्यो मैले गरेर। अब मैले गाएपछि गीतहरू पपुलर पनि हुन्छ, जनताले पनि सुन्छ नि। गरेको के भनिदियो भने, ए हरिबहादुर दाइ तिम्रो नाममा गीत सङ्कलन त तिम्रो हो नि त, तिमीले सिका, नाम राख्नु भने मेरो नाम नभन्, तँ तेरै राख भन्ने। होइन दाइ त्यो त म पाप गर्नु भएन, तपाईँले सिकाएको गीत त तपाईँकै नाममा राख्नुपर्ने, त्यसो मिस्टर थापा राख भनेर मिस्टर थापाको नाममा राखेको। मैले सबभन्दा यो थाहा थिएन, बर्माका टन्नै नेपाली छ नि त है, I respect them, बर्माको नेपालीहरू मान्नै पर्छ। म ब्याङ्ककमा घुमिरहेको थिएँ एउटा टेलिभिजनमा, नाचेको देउसी खेलेको के के रे, यो कहाँबाट आयो भनेर हेरिरहेँ। त्यहाँबाट चाहिँ एउटा लिएर अर्कोले ए कुमार दाइ यसो भनेर आएर, हजुर कुमार बसन्त दाइ जस्तो लाग्यो हो भने। त्यहाँबाट त अब भेट्ने पछि र नेपालीले भेटेपछि माया गरिहाल्छ। त्यहाँबाट गरेपछि यो कसरी तपाईँले गर्नु त दाइ, हामीले दसैँ तिहार मनाएको, देउसी भैलो खेलेको भनेर। बर्मा पनि यस्तो हो हजुर, हामी त दसैँ तिहारमा गर्छौँ, इन्टरटेन नभयो नि, इन्टरटेन त जसले पनि गर्न पाइन्छ। अब बर्मामा त्यो नेपालीहरूले गर्दाखेरि पछि मलाई बर्माबाट आएको प्रतिनिधिले कुमार बसन्त दाइ ए त्यो यो ल्याउने र ऊ ल्याउने थाहा छैन, एउटा स्वास्नी नलाइदिनु दाइ क्या पर्फेक्ट गाउँछ है हात, म गाली पनि खाएको छ, पर्फेक्ट गाउँछ अरे।
वीरेन्द्रसँगको भेटमा चाहिँ अनि हजुरले केही कुरा भन्न लाग्दाखेरि खिसीको कसैले चिमोटेको अनि त्यो कुराहरू नभनेको किस्सा पनि थियो नि।
ए त्यो चाहिँ यसो गरौँ बहिनी, त्यसलाई चाहिँ भन्छ धेरैपल्ट भने, राजा महेन्द्र उसको के अरे हाम्रा तिनैजना ज्ञान सरकार अब धीरेन्द्र वीरेन्द्रहरूले अब त्यो केन्द्र संसदको बिहा गरेर त हो नि, गरे होला। अब त्यो म त अब त्यहाँ पनि दुई क्याटेगोरी हुन्छ नि, एउटा पैसा लिएर जाने कलाकार, एउटा नलिएर जाने। अब म उसको रानीहरूको दाजु त मेरो साथी पर्यो सूर्य शमशेर राजा, अब बोलायो गयो भने पास्नीमा गइएको। राजाले एउटा कहाँबाट देखेछन् मलाई, देख्यो भने ओहो कुमार बस्नेत रहेछ नि त्यहाँ। म त उनीहरूकै साथी भयो हुनाले अब मैले गर्दो लाने लगेँ। अब बसेँ सँगै यसो सुटुक्क खान त म पनि त बानी लागेको कलाकार नि, महेन्द्र सरकारको है बहिनी। अब जस्तै यो लाइनमा कलाकारै कलाकार छ, यो त लाइन चाहिँ त होइन उनका नातेदार हो। म पनि एउटा छेउमा लुकेर बसिरहेको थिएँ है, जाने बेला त राज जाने बेला सवारी यसो उभिएर यति त गर्थेँ नि त। मैले पनि त्यही गरेँ युजुअली। राजा त सिधै आएर म कहाँ आएर, ओह कुमार तिम्रो गीत गायो भने गाइदिएँ, मेरो एक दुई चारवटा गीत गाइदिएँ। गजब छ, नयाँ नयाँ है खोज है, भने राजाले त्यति भन्यो। तिमीलाई केही भन्नु छ भन्दाखेरि केन्द्र शमशेरले पेटमा यसो गरेर किचिक्क उ गर्यो। That means what? मैले भने आज भन् भने राजा भन्दैछन्। अब म त्यो नचिमट्दिया भए सरकार खान छैन, पैसा छैन, के पनि जे पनि भन्थेँ होला नि त। अब भन्ने कुरो नै आएन। चिमट्दियो, चिमटेको मिन्स के भन्न ठाने मैले भने नभन भने, नभन है केही नगर भन्न ठाने भने। अब मैले ठिक छ सरकार ठिक छ भनेर उसले राजाले हाम्रो क्विन रत्नलाई ए हेर केही पनि भनेन कुमारले भने आफ्नो स्वरमा राजा हिँडे, त्यो त सिद्धियो। केन्द्र शमशेरले जाने भने ओह त बसिराख है नजा भन्यो। अब फेरि बिहान भइहाल्यो। राजालाई पुरा आएपछि एक थप्पड दियो है, यहाँ हाने त्यहाँ त रन्थने, त्यहाँ त कसको छोरो, तेरो बाउ, तेरो सन्तानै जम्मै मैले चिन्छु। ए राजा घर छैन, ए राजा मैले जग्गा पाऊँ भने दिइहाल्थेँ नि। त्यति भन्न नसक्ने भनेर उल्टो पऱ्यो। मैले मेरो जे थिङ्किङ नभन भनेको यतापट्टि थिङ्किङ, that is some ऊ हो पनि सिक्वेन्स हो है। तर इनफ्याक्ट मैले पनि कहिले पनि गर्न, अहिले पनि मान्छेहरूले भन्छन् के राजाले गीत गाएर दिए जग्गा भने मैले मुद्दा लडेर 8 वर्ष 9 वर्ष त्यो चाहिँ मान्छे सोच्दैनन् के अरे। खराब चाहिँ चाँडै पिकअप गरिहाल्ने, ए गीत गाएर म सन्चै कसको पो त, म राजाको दरबार राजाले भनेर राजाको हुकुम पाएँ सन्चै कसको हाकिम बनाए त होइन नि त। त्यस कारणले यहाँ सोचाइमा पनि फरक छ बहिनी। मान्छेले राम्रो छ सत्य एउटा कुरा चाहिँ एउटाले नराम्रो सबै चोर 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 सबै चोर होइन त, त्यो चाहिँ छ।
हजुरले विभिन्न भाषाको गीतहरू पनि गाउनुभयो, तामाङ भाषाको पनि गाउनुभयो क्यारे। अनि त्यो गीत गाउँदाखेरि चाहिँ कसैले यहाँलाई गाली गरेको अथवा यस्तो किस्साहरू पनि थियो क्यारे, सुनाउनु।
गर्छन् बहिनी। एउटा कुरा जस्तो झटास त्यो मान्छेले त्यति हामीलाई यही कुरोमा म पनि अलिकति कहिलेकाहीँ चित्त दुख्छ के बहिनी। 2 वर्ष 3 वर्ष लगाएर बल्ल बल्ल गाउँबाट टिपेर आउँछु। टिपेर ल्याएपछि अब सेन्सर गर्नुपर्छ होइन। राम थापा, पाण्डव सुनुवार यिनीहरू राखेर ए भाइ मैले यस्तो गीत पाएँ हेर्दै त हुन्छै हुँदैन भन्नै पऱ्यो। त्यो बेला राजा देशको लागि ऊ बोल्न पाइँदैन थियो नि त जथाभावी। त्यहाँदेखि गरेर सेन्सर गराउँथ्यो, सेन्सर गरेर हुन्छ भनेपछि मात्रै गीत गाउँथ्यो के बहिनी। अब यहाँ के छ भने अब हामीले सबै भाषा जान्दैनौँ नेपालको, नेपालमा त थुप्रो भाषा छ नि। त्यस कारणले कहिलेकाहीँ त्यो भाषाको लागि उनीहरूले गाली गर्नु स्वाभाविक छ। तर स्वाभाविकमा पनि एउटा आफूले चाहिँ उहाँसँग सिकेँ मैले एउटा गीत, उहाँले जे सिकाए त्यही मेरो मन प्रोनाउन्सिएसन चाहिँ के लिए सब, तर उहाँले सुन्दाखेरि अर्कै सुनिदिनु भयो, अब बर्बाद भएन। तर उहाँले मलाई सिकाए पनि उहाँले त गाली गरिरहने भयो नि। त्यसो पर्छ बहिनी, एउटा दुईवटा शब्दहरू त्यस्तो त्यस्तो छन्। या मैले लाइब्रेरी मेहनतो मान थान्ला भन्ने कत्रो त्यो कराउनु है, उनीहरूको प्याटर्न्स, उनीहरूको ऊ ल्याङ्ग्वेज, उनीहरूको उच्चारण गरेर सिक्यो। लाइब्रेरी मेहनतो मान थान्ला भन्ने इज्जत राखेर हिँड भने हो होइन। तर सुन्नेले अर्कै सुन्थ्यो, अब गर्ने के, गाली खायो यसो पछि आफैले बुझ्यो रातो मुख लाग्यो के काम।
जस्तो हजुरको चाहिँ जन्म काठमाडौँमा भयो, अनि त्यस पछाडि उता कपिलवस्तुमा गएर चाहिँ यहाँको अध्ययन,
हजुर होइन, म दोलखामा धेरै हुर्केँ बहिनी।
त्यसपछि चाहिँ दोलखा जानुभयो, अनि अध्ययन चाहिँ
त्यसपछि त बुवाले जागिर खायो, म सानो एउटा छोरो लिएर हिँड्थेँ नि, तौलिया भएर तिर जम्मै घुमेको छु बहिनी। अलि माथि हिमालतिर चाहिँ जान सकेको छैन, तर जे होस् अब त्यो कुरो काठमाडौँको मान्छेले याद गरे भए कति ठुलो हुन्थ्यो। हाम्रो जब काठमाडौँको गाइने पनि छ भनेर है गर्दैन नि लिटल बिट। हामी कहाँ समथिङ is mistaken बहिनी। अब म दार्जिलिङमा त्यत्रो नेपाली भाषालाई गयो भनेर अघि नै मैले भने, त्यो पवन चामलिङ, नरबहादुर भण्डारीहरू कति इज्जत गरेर हामीलाई उ गर्छन् है। अब यहाँ हामी आफ्नै देशमा कुकुर सरह हिँडिरहेको छौँ। अब किन गर्दैनन्? हामीले मनसुन र मनसुनको खेती होइन सर। बुढा नीलकण्ठ नारायण थान, उत्तानो परेको देउता थान, अङ्ग्रेज साहेब भारती बाबुले घोप्टो पारेको नेपाली ज्यान हो कि होइन? अब त्यो बेला अङ्ग्रेज अहिले पनि ब्रिटिस आर्मीमा चल्दैछन्, हाम्रो छिमेकी त्यस्तै हुनु है। नेपाल सरकार सिंह दरबार नियम कानुन कागजको, कागज बोल्छ, उताले फलाना ठाउँ यस्तो बोल्यो, फलाना चोर फलाना असल भन्छ र ऐनमा लेखा, संविधानमा लेखाएको छ छैन। नेपाल सरकार सिंह दरबार नियम कानुन कागजको, मनसुनको खेती भनसुनको जागिर, कुर्सी र पैसा तागतको होइन सर। त्यति बोल्नै नपाउने कति राम्रो कति राम्रो बिचराले सिकाएर छ। अहिले कुर्सी र पैसाको लागि हेर्नुहोस्, त्यही त हो नि, त्योभन्दा बढी के चाहियो र? त्यस कारणले यस्ता गीत हामीले गाउँदाखेरि नि ब्यान गराइदिन्छ, कहिले बन्द गरिदियो भनिदिन्छ। अब त्यो बेला त हाम्रो चल्दैन छ, हामी त गाइने मार्का तल पऱ्यौँ नि। त्यहाँदेखि they would have done something भन्ने।
हजुरको यो गीतहरू चाहिँ अलिकति त्यति बेलाको समयमा जस्तो परम्परागत जस्तो गीतहरू आइरहेको थिए, भक्तराज आचार्यका गीतहरू आइरहेको थिए, त्यसमा चाहिँ थोरै परम्पराभन्दा बाहिर अथवा लोक भाकाले दिएको एउटा जुन शैली हजुरको जुन मिठास छ त्यो त अलिक भिन्न थियो। त्यो त नेपालको परिवेशमा चाहिँ मानिसहरूले सुनि नसकेको, मान्छेले त्यस्तो गीत त पाएका थिएनन् पहिला। अनि कस्तो लाग्थ्यो मैले गीत निकाल्दाखेरि मान्छेले कस्तो मन पराउलान्, रुचाउलान्, अथवा यो त उहाँहरूको बानी अर्कैमा परेको छ, अथवा त्यस्तो के लाग्थ्यो हजुरलाई?
मलाई चाहिँ एउटा कुरा त हुन्छ बेला बेलामा चर्को गर्नु त म पनि हुँ। मैले अस्ति नराम्रो मिडियालाई गाली गरेँ नि। धुलीखेलमा एउटा माउन्टेन रिसोर्ट लज थियो, सबैलाई लज खोल्नु पऱ्यो किन धुलीखेलभरि होइन? त्यो पुरानो पत्रकारहरू त जम्मै म चिन्छु नि। आज किन यत्रो 400वटा टेलिभिजन 800वटा एफएम किन? लिमिट राखे भए के हुन्थ्यो? 10वटा 15वटा भए सबैको स्ट्यान्डर्ड बढ्थ्यो, सबैको इज्जत बढ्थ्यो, आम्दानी त्यत्तिकै हुन्थ्यो होला। त्यस कारण मैले अब एनएचके जापानको हेरेँ, भोइस अफ अमेरिका, बिबिसी हेरेको छु कि एउटा देशले आफूलाई चाहिने लिमिटेसन how much 10वटा 15वटा दिया भए सबैको स्ट्यान्डर्ड ठुलो हाई पनि हुन्थ्यो सबैले। अब के भयो, खिचडी भएर गयो होइन। खिचडी भएपछि के भने हाम्रो आम्दानी पनि घट्यो होइन। अब पहिला महिना 10 लाख कमाउँथ्यौँ भने अहिले 2 लाख 1 लाख पनि आम्दानी, त्यही आम्दानीबाट आफ्नो त्यहाँ काम गर्ने तलब खुवाउनुपर्छ, अनेक थरी छ के। र त्यसरी नै हामीले के एउटा भन्छ नि, धेरै गर्दैमा नि केही ठुलो हुँदो रहेछ भनेर भन्न परेको कारण के। त्यस कारण यो जुन हामीले गरिरहेका छौँ नि, एउटा हजुरको लास्ट एउटा शब्द भनेको के अरे
परम्परा भन्नु।
परम्परा, अब त्यसलाई हामीले बुझ्नु पर्थ्यो, अब बुझेनौँ। अब अहिले आएर के भने जातभातमा लगाउनै नहुने त्यो लाग्यो होइन। म एउटा कुरा बाइद हजुरहरूले भन्छ भन्दैन, म अमेरिकामा थिएँ, मेरो एउटा नाति जेनजी भएर निक्ल्यो होइन। जेनजी किन हुनु पर्यो भन्ने पहिला त त्यस फाउन्डेसनमै जाउँ न। यहाँ राम्रो गरिदिए भए त जेनजी आउँदै आउँदैन थियो नि। मैले राम्रो गर्छु भने मलाई कसैले गाली गर्दैन होइन, चित्त नबुझ्दा होला गाली गर्दैन। जेनजी आएपछि मेरो नातिले आएर बुवा आज काठमाडौँ सिंहदरबार चलाएर यति मान्छे यसो भन्न थाल्यो। त्यो उसलाई त हुइमा आयो नि, यङ जेनेरेसन त त्यो हुन्छ हुन्छ है। जेनजीको मैले त्यहाँ अमेरिकामा बसेर त्यही नाति थ्रु नातिबाट मैले के थाहा पाएँ भने ऊ त अलिकति पपुलर भले उसको कनेक्सन अस्ट्रेलिया, उसको कनेक्सन जापान, युरोपदेखि सबै कनेक्सन छ, सबै they were happy के। ओहो, किन राम्रो काम गरेर त तारिफ गरिहाल्छ नि, तारिफ गरेर होइन, खराब गरे भन्नाले जेनजी आउनु पर्यो। अब अहिले आएर जेनजी के भने अब एन्टीमा गयो होइन, अब काम मिठो खाउँला भन्दा भन्दा तितोमा गएर घोप्टिनु पर्यो उनीहरूलाई पनि। त मैले नि यसो सोचेँ नि के भयो भने जेनजीको बेला त्यो बेला मैले अमेरिकामा सोचेँ, त्यहाँ हामीले नि नेपालीहरू टन्नै थिए, उनीहरूको सोच पनि राम्रो थियो के सर, साबास ठिक छ, सालेलाई लात्ताले हाल्नु पर्थ्यो भनेर भने नि जुन भन्छ त्यो त राम्रै होस् भने हो नि त, तर भयो खराब। डल्ली मगर्ने हो सुन माया, बोल्न मन लाग्दैन हो पिर पर्यासी, पिर पर्यासी हो सुन माया, बोल्न मन लाग्दैन हो पिर पर्यासी, चोलो स्याइदेऊ मखमलको, सेफ्टी लगाइदेऊ तुलको, माया देउला हृदयको औँठी देउला सुनको, डल्ली मगर्ने हो सुन माया, बोल्न मन लाग्दैन हो पिर पर्यासी। अब नेताहरूलाई के चाहियो र? भाषण यति कुमार बस्ने हामीलाई गाली गर्यो। डल्ली पुड्की भुन्टी भन्ने हाम्रो साधारण शब्द होइन। त्यहाँमाथि पिर पर्यासी भनेको कसको भाका? पृथ्वीनारायण शाहको हो। पर्यासी खायासी गयासी। मगरले मगर्नी फकाउने नपाउने भन्यो होला, राम्रो कुनै डल्ली भने राम्री मगर्नी होला, त्यो मगर भाइले फकायो। त्यसको गाली गीत गाउने सिकाउनेलाई पनि गाली खायो, म पनि गाली खाएँ। आज कति पपुलर छ बुझ्ने मान्छेलाई अमेरिका, के भयो त? त्यो सिम्पल हो। मलाई गाई, म कुमार बस्नेत हुँ त गाइने भन्दाखेरि पनि चुप लाग्न नसक्ने, ए बाबा क्षमा पाऊँ माफ पाऊँ भने। त्यहाँदेखि यहाँ हाम्रो भुइँमै के हो के हो, यहाँको भुइँ र हावापानी नै खत्तम छ।
यो गीतमा चाहिँ हजुरको जस्तो खालको शब्द रमाइलो एक किसिमको गीतहरू हुन्छ, हजुरको व्यक्तिगत मिजाज चाहिँ आफ्नो कस्तो छ, आफ्नो साथीभाइसँगको त्यो अलिकति व्यक्तिगत जीवनलाई?
मैले चाहिँ त्यो पहिला नै भन्यो, म भनौँ है सर, माइन्ड नगरौँ आदरणीय दर्शकहरू, नाम छ, मान छ, सम्मान छ, इज्जत छ, नभएको पैसा धन छैन। त्यही त म पनि भने, मैले अघि नै भनिसकेँ, मान्छेले हेप्छन् के अलि बढी। हामी मैले तपाईँसँग बोल्दैमा घट्छु र मेरो जात जान्छ र म सानो हुन्छ र यहाँ फिलिङ त्यस्तो छ। म यहाँ कुमार ठुलो, म हात्ती होइन गैँडा होइन, सुनको होइन हिराको होइन, मान्छे त मान्छे ह्युमन बिइङ हो नि। एउटा मान्छेले अर्को मान्छेमा बोल्न नहुने भएछ, होच्याएर गर्नुपर्ने, त्यो तलको मान्छे भनेर। मलाई पनि यसो फिल गरेँ सर, मैले एक दुईवटा यसो रिसर्च गरेर हेरेँ, कस्तो नेपाल होला त, हामी बिए पास गरेर बैदार जागिर छैन, के भएको यो? आज किन विदेशमा गएको छन् सबै? त्यत्रो छन् अस्ट्रेलियाभरि, जापानभरि, कोरियाभरि, उसमा हेर्नुहोस् कति छरिया छन्। आज तिनीहरूको त भावना बुझ्ने, हामीभन्दा त तिनीहरू अटोमेटिकली विदेशमा बस्याउनलाई धेरै जाने सुन्ने छ नि, संसार देखाएको छ नि त। न हामी तिनीहरूलाई सुन्छौँ न आफ्नो गर्न सक्छौँ। हामी किन यस्तो भयौँ भनेर अब सोध्नु पर्ने अवस्था भइसक्यो। त्यस कारणले एउटा नेपालीले अर्कोलाई माया गर्न नहुने कारण किन? त्यस कारण यो चाहिँ अलिकति दुःख लाग्दै कुरो भइरहेको छ ब्रदर। अब त्यसलाई अब we can do it. मैले पनि यसो हेरेँ, अब के भन्ने, हजुरलाई राजा दिन्छन् बनाउँदैन, उहाँलाई दिन्छन् दिँदैन, जनता यही हो, भोट दिन्छन् त मै भन्छु राजाले, मलाई देलान् दिँदैन। हरेकको एउटा एउटा ट्रेडिसन छ के ब्रदर। अर्को कुरा भनौँ, म माउसेतुङ भेटेँ मान्छे, त्यो हेर्दा राम्रो मुछ राम्रो गर्दछ नेपालको केटा भने इज्जतै राखेर हिँडेको छु। इन्डियाले 1980मा मलाई who is who in एसियामा राखेका मान्छे, अब चाइनाले गरेको छ, जापानले त मेरो बारेमा फिल्मै बनायो। It means त्यो तिनीहरूले इज्जत गर्न सक्ने, हामी नेपालीले किन गर्न नसक्ने? म कार्यकर्ता भएर हिँड्नुपर्ने, यत्रो जनता त म जनतैको पछि लागेको छु, जनतै रहेछ, जनताले जे दिन्छ त्यही खान्छु हिँड्छु नि, होइन? मैले होइन भने मान सम्मान इज्जत सबै छ, धन छैन त्यति त हो, त्यो नै चाहिने भने किन? त्यस कारण यहाँ अलिकति हामीले अबुझ भयौँ।
10 रुपैयाँ नहुँदा बाह्र विषयबाट काठमाडौँ आउन नपाउँदाको क्षण कसरी सम्झिनुहुन्छ?
म कान्चोकबाट आएको हामीहरू है छैन, अब कान्चोक यहाँ त आयौँ। अब फेरि मेरो चाहिँ सबभन्दा बाध्यता एउटा कुरा राम्रो पनि भएछ, अफिस त जानु पऱ्यो नि, जागिर खान छुट्टी थियो, कान्चोक गयो आयौँ। बुद्धि त मलाई त अफिस त जागिर खानु पऱ्यो, मलाई त गीत गाउनलाई भर्ना गरे होइन त, त्यहाँ त जे होस् काम गर्नलाई भर्ना गरे हुनाले म अफिस त भोलिपल्ट जसरी नै यहाँ आइपुग्नु, 3 जना छौँ बाह्र विषयमा आइपुग्यौँ। त्यहाँबाट यसो अरे पैसा कति छ भने छैन, उसो पनि छैन, 10 रुपियाँ कहाँबाट रहेछ। र त्यो आइसक्रिम बेच्ने हुन्छ नि ढ्वाङ जस्तो जस्तोमा सानो, त्यो आइसक्रिम त्यो ड्राइभर साहब क्लिनरलाई खुवाएँ, ए भाइ हाम्रो काठमाडौँ जान बन्दोबस्त गरिदेऊ न भने। त्यहाँबाट त हामीसँग पैसा छैन, पैसा नभएर यसो गरेँ भने। त्यहाँबाट खै म त भन्छु भने ड्राइभर दाइलाई भन्नुहोस् भन्यो ऊ क्लिनरले। त्यहाँ ड्राइभरलाई ऊ आइसक्रिम खुवाएँ। त्यहाँ ड्राइभर दाइ हामी यसरी यहाँ आएको घुम्न आएको, यहाँ बिच पऱ्यौँ, हामी सब पैसा पनि छैन, काठमाडौँ पुऱ्याइदिनुहोस् न, मलाई हात जोडेपछि यसो अनुहार हेऱ्यो। हामी यसो बन्दुक सन्दुक हामी एउटा सानो ल्याएको छु दाइलाई चाहिन्छ भने म दिन्छु नि भनेर त्यो साँप्रो यत्रो मृगको त्यो घुस खुवाएँ। घुस खुवाएर ल हुन्छ हुन्छ पछाडि ए पछाडि राख्दै दिल्ली बजारको यो आउँदैछ नि यता सिंहदरबार आउने मोड, त्यहाँ ल्याएर खसाल्थ्यो जय भन्यो होइन। त्यहाँ चाहिँ कति कति मुख पनि होस्, मुखको सरस्वती सबैलाई, नत्र त हामी त बिचमा परेको थियो नि त। अब हिँडेर आउनु 4 दिन 4-5 दिन लागिहाल्छ।
त्यस कारणले यी दुःख त नसम्झ साथी, पैसै हुँदैन थियो। एक त्यो बेला फेरि एक सुका पैसा होइन, त्यो एक सुका पैसाले कहाँ खाने र कहाँ पुग्ने बेला हिँड्ने, अब सुरुमा हिँड्ने हिँड्ने हुन्छ, त्यहाँबाट अब कहाँ के काम गर्ने त अलमऱ्यो, आउन पैसा छैन। हजुरले मलाई गीत सिकाए होइन, 3 दिन 4 दिन घरमा बसेँ, सक्दै काम त गरेँ। त्यहाँबाट तिमी अर्को बेला आयो बेला यस्तो ल्याइदेऊ न, त मैले त पैसा दिनै सक्दिनँ नि, खाना पनि दिनु, गीत पनि सिकाउनु, मरेको त्यो। त्यस कारण these are the thing हामीले भोग्यौँ। तर अहिले त अब होइन हजुर, पैसा दिएर घरैमा राखेर भने जे गरे नि हुन्छ। त्यस कारण मैले चाहिँ यसो देख्छु, नेपालको हाम्रो यो ट्रेडिसनमा जुन छ नि, पहिला हाम्रो बाबुबाजे धेरै ठुला मान्छे नि हजुर, यस्तो तालले त भएन नि।
2015 सालको चुनावमा अप्रत्यक्ष हिसाबले भए पनि विभिन्न व्यक्तिहरूलाई सपोर्ट गर्नु।
त्यो बेला बाई the way पऱ्यो भाइ, त्यो बेला म पनि त बुद्धिजीवी, मेरो बुद्धि नै थिएन नि।
यसपालि अब फागुनमा चुनाव आउँदैछ, कुन पार्टीलाई भोट हाल्ने सोचिराख्नु भएको छ?
यो त अलिक सिरियस भयो है। सिरियस भने मतलब म पार्टीमा त विचार लाग्दै लागिनँ, किन अझ पनि मैले पार्टीमा लागौँ या कसैको व्यक्तिगत मान्छेमा जाउँ भन्ने छैन। म इन्डिभिजुअली एज ए कुमार बस्नेत त्यही नै बस्न खोज्छु र डाइरेक्टली इन्भल्भ पनि हुन खोज्दिनँ भाइ। यसले it doesn't work. अब मैले भने अब तिनवटा कुरा जहिले पनि हेर, मार्शल टिटो युगोस्लाभियाको होइन हजुर, माओसेतुङ चाइनाको, अर्को के अरे उत्तर कोरियाको किम इल सुङ, तिनीहरूको देश पनि देखाएको छु, अमेरिका जापान यस्तो ठुल्ठुलो देश पनि देखाएको छु। यो के भएको म पनि भन्दिनँ। जहाँसम्म हामीले धर्म पनि हामी संस्कृति पनि छैन। अहिले म तपाईँहरूले एउटा याद गरेको छैन, कुमार बस्नेतलाई फ्याँकिदिउँ न साले त्यसो गीत किन सुन्ने भने मैले नेपालको अवस्था के होला। आज नेपाली कति छौँ भने देहरादुन नैनीतालदेखि छौँ, यता सिक्किम आसामदेखि छौँ, खै हामी हाम्रो नेपाल हेर्न सकेनौँ, तिनीहरूलाई आइज हामी नेपाली भन्ने पनि नसक्ने भयो। हामीले धेरै कुरामा प्रेसर छ के, त्यस कारण मैले धेरै नबोलौँ है, पोलिटिकल्ली अनेक थरी होला, तर मैले जहाँसम्म नेपाली त नेपाली हो नि। म त्यो देहरादुन नैनीतालतिर गएर हो कुमार कति मजाले बोल्छन्, खाना दिन्छन्, लगेर घरमा राखिदिन्छन्। अब मैले यहाँ आफूलाई केही गर्नै सक्दिनँ। त्यस कारणले हामीले अब आफ्नो आफ्नो बनाउँछौँ, बाँदरले न आफ्नो बनायो न अर्का घर बनाउनु दिन्छ भन्ने जस्तो भएछ। हामी त नेपाली त जे होस् धेरै ठुलो मान्छे हौँ नि। गोर्खाली भनेपछि सोझा असल एकदम चोरी भागी नासी नजाने भन्ने हाम्रो बाबुबाजे नाम कमाउने। अहिले सबै चोरी भनेर चोर भनेर नेपाली भने त पासपोर्टै देखाउनुहुन्न नि, नागरिकतै देखाउनुहुन्न नि, विदेशमा त हेला गरिहाल्छ नि।
सुदूरपश्चिमको एउटा गाउँमा बसेर लोकसङ्गीतको यात्रा सुरु गर्न चाहने एउटा युवालाई के सन्देश दिन चाहनुहुन्छ?
अब सुदूरपश्चिममा मान्छेहरू जहाँसम्म भएर चाहिँ अहिले राम्रो छ, अस्ति नै पहिला थिएन। ल म तपाईँलाई नाम बिर्सेँ, महादेव होइन, महाशङ्कर देवकोटा है। अब यहाँ त्यो पनि हुन्छ, आफूले थाहा पाए अनुसार गर्नु, थाहा पाएभन्दा बढी त गर्छन्। नेपालमा देउडा छ भन्ने मलाई थाहा थियो, तर त्यसरी महाशङ्कर देवकोटासँग सङ्गत गरेपछि मैले पनि बुझ्दै गएँ कि ए देउडा त हाम्रो पश्चिमको ठुलो ऊ हो नि, किन मोर देन ऊ त उहाँ पश्चिममा छ नि त, ऊ भनौँ न उत्तर दक्षिण पनि लामो छ, जनसङ्ख्या पनि धेरै राम्रो छ, ठाउँ पनि राम्रो छ। त्यस कारणले मैले पनि देउडा त्यसै कारणले गरेको हो है। प्रेमदेव गिरीले सिकाएर म सुर्खेतमा सँगै सुत्या हुनाले त्यस कारण हामीले पश्चिमलाई अलि हेर्छ, तर आउँछ हामीभन्दा पश्चिमै बढी जान्ने हुन्छन्, किन यो साङ्ग्रो भएर गर्छन् नेपाल अगाडि आउँदाखेरि, त्यसले गर्दा पश्चिमको राम्रो छ। दोस्रो हाम्रो छिमेकी राष्ट्रको राजधानी पनि त्यतै छ, सबै त्यतै जाँदो रहेछन् काम गर्न है। त्योभन्दा नि मैले एक दुईवटा कुरा डाइरेक्ट भनौँ, पुष्कर सिंह धामी र आदित्यनाथ योगीलाई र हाम्रो ममता ब्यानर्जीले जति नेपाली राख्नुभयो भने उहाँलाई धन्यवादै दिनुपर्छ भाइ।
कमल पोखरी चोकमा मोहन शमशेरसँगको तपाईँको भेटको त्यो प्रसङ्ग अलिकति।
त्यो बेला भाइ म भर्खर पहाडबाट आएको थिएँ, भने 7 सालतिर आएको होला जस्तो लाग्छ मलाई, 7 साल कि 6 सालतिर त्यस्तै कतिमा होला। म आउँदाखेरि त्यो कुमारी थान भन्ने छ, त्यो कमल पोखरीको एन्डिङ पूर्वपट्टिको एउटा कुमारीको सानो मन्दिर छ, त्यहाँ पिपलको बोट भनौँ कि अब के को बोट पिपल थाहा छैन मलाई, त्यो बोट थियो। सबै त्यहाँ भरिया हुन्थ्यो भाइ, भरियाहरू आएर त्यहाँ बागचाल खेल्ने कि हजुर, बाघचाल खेलेर त्यहाँपछि एउटा थरीको यहाँ बाघचाल गुजेल्टो, त्यहाँ गुजेल्टो, त्यहाँ गुजेल्टो गरेर त्यो बाघचाल खेलेर बस्थेँ। त्यहाँबाट हाम्रो पनि म त ती रसियन कल्चरकै छेउको, अब कहीँ जानु पर्ने मलाई पनि थाहा थिएन काठमाडौँ कहाँ कहाँ, बढी बाहिर निक्ल्यो भने त्यही कुमारी थानसम्म आएर तिनीहरूले यसो बाघचाल खेलेको हेर्थेँ। त्यो कोही खोपी खेल्ने हुन्छ नि त्यो बनाएर खेल्ने त्यो पाहाडको उयो त हो नि। र तिनीहरूको काम युजुअली चामल असनमा, त्यो असन त हो नि हाम्रो ऊ हो, धान खेत होइन हजुरको, जम्मै असनबाट किनेर ल्याउने। त्यही अनुसारमा त्यहाँ म बसिरहेँ। एउटा को को मान्छे आयो कमलपोखरीको, त्यो कुमारी थानमा पनि बसिरहेको थिएँ। उसले त्यो चाँदीका मोहर हुन्छ नि देउथानमा भर्याङ फ्याँक्ने बित्तिकै सबै उठेर त्यही दौडे। म चाहिँ के अनि यसो त्यसले त्यो पैसा फ्याँक्नेको अनुहार हेरेँ। अनुहार हेरेपछि मैले उसले पनि केही देखेन। त्यहाँबाट मेरो अनुहार हेरेँ, टुलु सानो बच्चा थिएँ नि त म त, अनुहार हेरेपछि त्यो क्याइसिङको टोपी थाहा छ हजुरलाई, गोलो यहाँ माथि बिचमा टुक्रुक्क हुने त्यो टोपी लगाएको अचम्मको मान्छेदेखि मैले हेरिरहेँ, मलाई के थाहा को हो के भनेर है। त्यहाँबाट एउटा मान्छे आयो, मलाई हातमा समाते, तेरो घर कहाँ भने त्यहाँबाट त्यो रसियन कल्चर छ नि त्यहीँबाट ऊ त्यो घर भनेर देखाइदिएँ। तेरो के जात भनेर बस्नेत भने। त्यहाँबाट त तेरो फलानाको सन्तान होस् भन्छ, हो भने, अब बाबुबाजे नाम लिनुला हो भने, हात थाप भने हात थापे। यसो गरेर त्यो ऊ मोटरमा छ, खुला छ मोटर पछाडिपट्टि त्यो हुन्छ नि पुरानो उसको, हात थाप भने 5 मोहर दिएँ, झर्र हाले गरे त्यो गयो। मलाई पनि थाहा थिएन त्यो मोहन शमशेर भनेर के न यसो यसो गर्ने पछि पो जाने त होइन, हातको यसो यसो गर्ने हजुर प्रभु भनेर त। त्यहाँबाट गएपछि 5 मोहर, ओहो एक मोहर एक महिना खर्च नहुने भाइ, खाने केही थिएन, एक पैसा दाम भन्थ्यो थाहा छ। मैले एउटा गीत गाएको थिएँ नि, रौसी खान जाउँ दाजै रौसी खान जाउँ, त्यही तल पातले कहाँ रौसी खान जाउँ भनेर गाएको थिएँ नि। एक हातमा थैली बासा एक हातमा दाम, त्यही तल पातले कहाँ रौसी खान जाम भने। त्यो बेला मोहर दाम होइन, एक पैसाको 4 दाम होइन, त्यो 4 दाम एक पैसा झिकेर दियो भने अब त्यहाँ त्यो नाङ्लो पसल नि पुस्तकारी लटेपा तिलौरी एक एकवटा खान पाइन्थ्यो नि एक पैसाले। त्यो जमाना नि सम्झ्यौँ न त। त्यस कारणले मोहन शमशेरले त्यो पैसा दिएछ। त्यो यति भ्यालुएबल भयो, बाबाआमाको माग्नु हो भने बिहान बेलुका भात खायो, त्यो 5 पैसा खर्च गरेर आनन्दसँग चाहिँ 2-4 महिना हिँड्ने थियो।
भैरवबहादुर थापासँग चाहिँ पहिलो भेट हुने अवसर कसरी जुड्यो र उहाँसँग पछि सहकार्य अथवा त्यो सम्बन्ध कसरी अगाडि बढ्यो?
मैले भैरवबहादुर थापालाई अर्कै रङले पनि हेर्छु। भैरवबहादुर थापा मलेयाको लाउरे जस्तो लाग्छ, जहाँसम्म लाग्छ। अब त्यो बेला नेपालमा केही पनि थिएन भन्नु, यो 7-8 सालको कुरा त नि, नेपालमा कोही पनि थिएन। ओ लाउरे यहाँ एउटा छुरी यता यता गरेर यहाँ ढल्केर हिँड्थ्यो, ढल्केर हिँड्ने को मान्छे रहेछ यो भन्थ्यो नि। लाउरेपनको होइन, अब मगर हो लाउरे जस्तो हुने नि, मलेसियाबाट आएका लाउरे हो कि सिङ्गापुरबाट आएको लाउरे हिँड्दै थियो। पछि पछि गएर उहाँको बुद्धिले दिएछ राम्रै काम गर्न भनेर भनौँ न। त्यहाँबाट नाच्न सिकाउनु थाल्नुभयो। हामीले नाच्न झ्याउरे मारुनी सोरठी यस्ता नाच हुन्छन्, नाच्न थाल्यौँ। त्यो बेलामा कोकिल गुरुङ भने हाम्रो यो पस्मिना हुन्थ्यो नि, पहिला पहिला गुरुङहरू धेरै जस्तो अब पोखराको गुरुङ आउन सकेन, टाढा पऱ्यो। त्यो बेला रुन्जा टारे गुरुङ भन्छ नि, त्यो आएर त्यहाँ काम गर्दाखेरि त्यो पौरुडी भन्दादेखि अलि उतापट्टि त्यो गर्दाखेरि के रहेछ भने पस्मिना काट्थे भेडाको। पहिला त भेडा च्याङ्रा त टिबेटबाट ल्याएर दर बस्यो भन्दैन, 7 मोहर 5 मोहर नि एउटाको गरेर दर बस्यो भन्दा नि उनीहरूले चाहिँ च्याङ्रा गरे। त्यही बेला भैरवबहादुर थापा भने त्यो कोकिल गुरुङका बस्नुहुन्थ्यो र त्यसलाई छिमेकीतिर नाचाउनु थाल्यो। नाच्दा नाच्दै नाच्दा नाच्दै अब भनौँ न हाम्रो आफ्नो टिपिकल नाचहरू गरेर त्यही बेला म आसाम गएको हो। राजा त्रिभुवनका नि हल्ला पुगेछ र नेपाली केटाहरू नाच्छन् राम्रोसँग भनेपछि मैले त्यो त्रिचन्द्र कलेजको अगाडि घन्टाघर मुनि यत्र त्यो ड्रम राखेर स्टेज बनाएर त्यहाँ नाचेको पहिला। त्यो गर्दा गर्दा बानी त हो नि हजुरको। त्यहाँबाट गएर त्रिभुवनको अगाडि पनि एकपल्ट नाच्न पुग्यो। उनीहरू राजा उहाँ बसेर त्यो बेला हुनु कसले कसलाई वास्ता गर्ने र, तर एनिवे नाच भन्ने त्यहाँबाट सुरु भयो। तपाईँलाई एउटा कुरा सुरुक्क भन्छु है, हामीले गीत गाएका छौँ, अब म मात्रै होइन, हामी सबै लोकगीत गाउनेहरूले गाइदिएका छन्।
त्यसरी गीत गाएको हुनाले गीत त ओके भनौँ, त्यसलाई जे छ त्यसलाई ठुलो भनौँ। नुहाउने मामा भन्दा कानो मामा ठिकै छ। नाच खोइ नेपालको नाच ध्वस्तै भयो, न सिनेमाले हामीलाई पिकअप गर्यो, न कसैले कसैलाई उ गर्छ। हेर्नुहोस् नाचहरू भने नेपालको त नाचै नहोला जस्तो भयो, दिक्क लाग्यो। त्यो चाहिँ अहिले पनि नाच्ने पनि होइन, कता हात हल्लाउनुपर्छ, खुट्टा कसरी चलाउनुपर्छ, त्यसको पनि त आफ्नो विधि विधान होला नि त। गएको गएको नाच त झन् खत्तमै भयो। अब मैले पनि गायक बनि निक्लेँ होइन, गायकपट्टि गएँ, मेरो त इन्ट्रेस्ट त गाउनेपट्टिमा लागेँ, गीत सङ्कलन गर्नेमा लागेँ, अनि नाच कसले हेर्नु, नाच खत्तम। त्यस कारणले एउटा गीत थियो नि, नाइलनको सारी सिफनको सारी हाम्रो त देशमा बन्दैन जलहरी रुमाल चट्टै नक्कली तिमी नभएसम्म नक्कली कसैले भन्दैन जलहरी रुमाल चट्टै पनि मिरा लालले मैले गाएँ। यो मैले उयो गरेर तामाकोसीमा खोला किनारबाट गर्दाखेरि वारीबाट पारिदिए तरुणहरूले जिस्कायो। अब त्यो जाने चान्सेसै छैन, वारीबाट जिस्काएर गीत त गाउनु थाल्यो दुईजना। म आफैलाई हाँसेँ, त्यो पारी त जानै सक्दैन, 1.5 दिन घुम्नु पर्छ। अहिले पो बुस्तीको पुल बन्यो होइन सर। त्यस कारणले राम्ररी देखेपछि हेरौँ हेरौँ लाग्यो, गरिहालेँ। म चाहिँ यो गीतको शब्द सुनेर दङ परेँ। अब फुलबुट्टे सारी माकुराको जाली होइन, बैगुनी रहेछ। उसले केटीले पनि किन है पाल्यो त्यो लामो जुल्फी, कपाल किन पाल्यो, जब कि हामीले भुटन खानु तेलै छैन, अनि त्यो कपाल किन लामो पाल्यो भने उसले भने यी दाउ पेजको कुरा त हो नि। त्यस कारण म I love it है, त्यो सुनेपछि थाहा हुन्छ नि। त्यहाँबाट हाम्रो पनि फेरि बानी पनि त्यतापट्टि कलेक्सनमा पऱ्यो होला, तर बजाएनन् सर। हामीहरूमा एउटा कमजोर चाहिँ छ कि सर, कता कता सिनेमा जे गरे पनि हुन्छ, मुखले बोल्न हुँदैन जस्तो, बरु एक्सन गरेर देखाइदिए हुने होइन, बोल्न नहुने। गीतमा त केही देखेन, भिजुअल आएछ त हजुरहरूको, शाहरुख खान र हिरोइनहरूको हल्ला नि, सलमान खान नै त्यो चाहिँ पच्छ। त्यस कारणले यो छोड्नु अब यसलाई।
तपाईँले पञ्चायती व्यवस्थादेखि बहुदल,
सबै खाएँ।
लोकतन्त्र, गणतन्त्र हुँदै अहिलेको जेनजीको सरकार पनि नजिकबाट निहाल्न, अनुभव गर्न र देख्न पाउनुभयो होइन? तपाईँको विचार र तपाईँको अनुभवले के भन्छ?
यो अलिकति पार्टी उ छुँदैन राजनीति।
पार्टी भन्दा पनि तपाईँको अनुभव, राजनीति भन्दा पनि तपाईँको अनुभव मात्रै सेयर गर्नुभए हुन्छ।
ल है त म भनौँ है त, अङ्ग्रेजी भाषा पढ्या हुनाले हामीले ABCD पढ्यौँ। नेपाली भाषा पढ्दाखेरि क ख ग घ कपुरी क खरायो घ गाई गोडे ग घर जस्तो घ नाक थोप्ले ङ भनेर पढाउँथ्यो हामीलाई। हामीले पढ्यौँ, त्यही जान्यौँ। अब अहिले मानिसहरू अङ्ग्रेजी पढे अङ्ग्रेज हुन थाले। इतिहास खोतेर हेर्ने हो भने पहिला हजुरको के रहेछ भनेदेखि 1 पाठ, 2 पाठ, 3 पाठ, 4 पाठ गरेर 8 पाठ टोटल, बढीमा 8 पाठ थियो अरे। 4 पाठ पढेपछि सुब्बा जागिर खान पाइँदैन, यो पुरानो इतिहास। अब यसरी पढ्दा चाहिँ भए है। अब 8 क्लास के अरे SLC BA pass गरेर बैदार हुने हो भने MA PhD त्यति हो, हद गाह्रो छ नि त अहिले। यहाँ हेरेपछि मैले एउटा ट्रेनर फर ट्रेनिङ प्रोग्राम ल्याएको थिएँ सिङ्गापुर उतैतिर। त्यहाँबाट त्यो पढ्दाखेरि मलाई थाहा पाएँ कि ओहो आफ्नो देशको हालत त्यस्तो छ, उनीहरूको किन त्यस्तो भन्ने त थाहा पाइन्छ नि। अब अहिले अङ्ग्रेजी पढेर हाम्रो जनताहरू कहिल्यै पनि अङ्ग्रेज बन्दैनन्, अङ्ग्रेज त जन्मदै अङ्ग्रेज होइन। त्यस कारणले हामीले अलिक बढी गऱ्यौँ जस्तो लाग्यो। भाषा भनेको एउटा मलाई उ गरे है सर, भाषा भने कम्युनिकेसनको ल्याङ्ग्वेज बाहेक केही पनि होइन। त्यो भाषा पढेर हामी कहिले पनि ठुलो हुँदैनौँ होइन। जापानमा गए जापानी भाषा बोल्छ, फ्रान्समा गए फ्रान्सको भाषा, अङ्ग्रेजीको, हरेक देशको आफ्नो आफ्नो भाषा छ। हामी तल्लो तल लेबरर भएको हुनाले काम गर्न जाँदाखेरि उनीहरूको भाषा बुझिदियो भने, काम आएर ठाउँमा yes sir I'll do it भनेर दौड्यो भने उसले मालिकले पनि खुसी मानेर राख्छ, भाषा जानेन भने त बर्बाद छ। अब एउटा कुरा चाहिँ सानो के भन्छु भने हजुर, अब यो पढ्न त पढियो जान्यो। मैले एउटा कुरा मैले पनि ब्याङ्ककमा अब जाइरहेको ट्रेनिङ लिनुपर्ने, त्यो राजाको फ्याक्ट्री खोजेपछि राजाको हेऱ्यौँ कि त्यो राजाले किन यसो गरेका छन् भनेर भनेपछि बेला बेला मान्छेले बुझ्दैनन् के सर। म त्यो फ्याक्ट्री गएर हेर्नु पऱ्यो 6-7 दिन फ्याक्ट्री हेर्नुपर्ने। आइएलओको सम्बन्ध त श्रमिकहरूको हात खुट्टा काट्यो भने त्यसले कसरी उसले जीविका चलाउँछ भनेर गर्नु त हो नि। त्यहाँबाट मैले थाहा राजाको उसमा गरेर त 51% राजाको सेयर, 49% जनताको सेयर, त्यो गरेर थाइल्यान्ड चलेर आज त्यत्रो भएछ। म पहिला थाइल्यान्डमा हुँदाखेरि भनौँ न 1 रुपियाँ नेपालीहरू थाईको भात बराबर थियो। कस्तो लुगा सस्तो पाउने दुनियाँ थियो के सर। त्यहाँबाट त्यो राजाको फ्याक्ट्री हेर्दै गएपछि त्यो सिङ्गापुरे मेरो साथी असाध्यै फास्ट, ऊ त कम्प्युटरको एक्सपर्ट। त्यहाँबाट गएर दुइटा बस्यो। पछि एक ठाउँमा हामीलाई समात्यो पनि, उसले त्यो राजाको प्रफिट एन्ड लस हेर्दैछ। त्यो हेर्न नपाउने त्यो त अब त्यो हेर्ने बित्तिकै कम्प्युटर खोल्ने बित्तिकै त्यो हेरिदिएपछि त साइरन बज्यो, ढाँडाँडो गएर समातेर लग्यो। गएर त्यसको म्यानेजर कहाँ लगेर उभ्यायो मलाई पनि गरे त त्यो सिङ्गापुरले त्यहाँबाट त्यसले त्यो श्रीलङ्काले सबैपछि sorry we don't know how to handle the computer, he the man he did it भन्नु परिहाल्यो। त्यहाँबाट गएर सोधेपछि उसले के गर्यो, यस्तो त्यो राजाको कम्प्युटर पनि यस्तो ठाउँमा राख्ने, मसँग सोध्न म तैँले कसैले नखोल्ने बनाइदिन्छु भन्नु थाल्यो बा। गर्दा गर्दा त उसले त $5,000 कन्ट्र्याक्ट पो लियो। समातिने हामी म बेकारमा है। त्यहाँबाट पछि यसो बुझाएर त्यहाँबाट एक्चुअली के हो भने we are a human beings है। राजाको बारेमा त्यहाँ मैले ब्याङ्ककको राजाको रिसर्च गर्दा थाहा भएन राजा भनेको को हो र। मैले पनि काठमाडौँमा त्यो एप्लाई गरेको थिएँ। राजाभन्दा म ठुलो, राजा त नारायणीमा पुलिस र आर्मीले घेरेर राखेको कैदी त हो नि भनेर त म जसको छोरी ताकेन जहाँ गएर जाँड खायो भने म ठुलो नि भनेको थिएँ नि। That is the reason. राजा भनेको कोही पनि होइन। राजाले हामीभन्दा अलिकति मासु बढी खालान्, भात मिठो खालान्, राम्रो होस् हेर्नुहोस्, आखिर त मान्छे त मान्छे हो नि। यो तालले हामी अहिले पूर्व हिँडेका छौँ कि पश्चिम, उत्तर, दक्षिण कहीँ केही थाहा छैन। हजुर विज्ञ मान्छे, पत्रकार मान्छे, नाम कमाएको मान्छे, म एउटा कुरा सोधौँ है। पहिला हामीलाई विशेषहरूले प्रजातन्त्र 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 हाई हाई प्रजातन्त्र भयो, त्यहाँबाट लोकतन्त्र आयो। के फरक छ लोकतन्त्र र प्रजातन्त्रमा? त्यहाँबाट हाम्रै खड्ग ओलीजीले बुटोलमा भाषणमा जनतन्त्र हान्नुभयो, जनतन्त्र जनतन्त्र गयौँ, त्यहाँबाट गणतन्त्र आयौँ। के फरक छ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, जनतन्त्रमा? हामीले विद्यार्थीलाई पढाउनु पर्दैन। सङ्घीय गणतन्त्र पनि आयौँ, के के आयौँ, त्यहाँबाट भाँडतन्त्र घुसतन्त्र त के छोडिदियौँ है। It means के भने बच्चाहरूलाई हामीले के सिकायौँ त? के चाहिँ तन्त्र खोज्या हो? होइन, हामी जानुपर्ने कहाँ? हामी यत्रो देश छ। मैले अहिले छिमेकी राष्ट्र कतिले हेर्नुहोस् त, त्यहाँ त्यो नेपालीहरू देख्छन् कहिलेकाहीँ मलाई नै घिन, आफूलाई माया लाग्छ क्या। सबै नेपालीले जहाँ गर्ने कुमार दाई भनेर एउटा सेल्फी खिच्ने एउटा गर्ने गर्छु, त्यहाँ गरेन। किनभने काठमाडौँको मान्छे चोर हुन्छ नि, उनीहरू आफ्नो देश हेर्न नसक्ने, तिनीहरू चुतिया कोही हुनु। अब यो गाली गाली मैले त सुनाएको मात्रै है सर, सिकाउनु त तिनीहरूले हो। त्यस कारणले हामीले एउटा नेपालीले अर्को नेपाली चाहिँ माया नगर्ने, काठमाडौँ राजधानी बसेर ठुलो पनि हुने। अब यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, जनतन्त्र, अब के के तन्त्र हो, त्यसमा हामीले विद्यार्थीलाई पढाउनु पर्दैन। अर्को कुरा पनि हाम्रो बुद्धिजीवीले भने, मैले भनेको छ, हाम्रा कोही पार्टी रसियन पार्टी होइन, कोही चाइना पार्टी, कोही इन्डिया पार्टी, कोही अमेरिकन पार्टी, एउटा व्यवस्था भने एउटा होस् न। मैले पनि त्यही जाने, बाजेले पनि त्यही जाने, नाति पनातिले नि जानोस्। त्यस कारण यहाँ अहिले केही नै कुरा पेच खुस्किया छ दसतिर। अब जिन्दाबाद मुर्दाबाद पनि गरेका छन्, झन् अहिले त सिरियस छ। अहिलेको यो सिरियस पोजिसन मलाई चाहिँ I don't like it. किनभने देश भने हामी मेरो होइन, सबैको साझा हो नि त।
मेरो चाहिँ एउटा जिज्ञासा, यहाँको र नारायण गोपालको बिचको चाहिँ कुनै रमाइलो किस्साहरू छ?
त्यो त थुप्रो छ सर, मरेर गइसक्यो। I respect the Narayan Gopal, सँगै हिँड्थ्यौँ है, सँगै उ गरे हो। अनि यही हो अलिकति खराब नारायण गोपालजीको चाहिँ। अब त्यो आदत हो। नारायण गोपाल आशा गोपालको छोरा होइन, प्रख्यात मान्छे, वस्तादकै छोरो पर्यो, म जस्तो हलीको छोरो भएन त। त्यस कारण के नारायण गोपाल वेल ऊ हो नि। अब क्लासिकल म्युजिकमा त पहिले त क्लासिकल त थियो नि, अहिले पो लोकगीत आधुनिक गीत पप गीत दुनियाँ भयो है।
त्यस कारणले नारायण गोपालको foundation is very good. Unfortunately अब नारायण गोपालको बानी हो नि, कसलाई के गरेर खुसी मनाउँछ मन त्यही नै हो। अब बिचरा अलिकति खाने बानी बढी लाग्यो भनौँ न है। मैले धेरैपल्ट भुक्तभोगी भएछु। विराटनगरबाट बेलुका 10 बजे दङ्गेन्द्र प्रसाद रिजाल थिए नि, यसको मन्त्री होइनन्, उसका छोराछोरीले मलाई पार्टी दिएर होटलमा बस्या। अब जुन बेला खाएर भोलि बिहानै धरानमा प्रोग्राम गर्न हिँडे पनि हुने नि, अब मलाई छोड्न त मिलेन। त्यहाँ त 10 बजे बेलुका राति मलाई पार्टी गरेर खाएको छैन, कुमार बस्नेत हिँड्नु परेन सँगसँगै हिँडेको सर 10 बजे विराटनगर हिँडेको होला, 3 बजे धरान पुग्यौँ बिहान। त्यो धरानको हनुमान मन्दिरको छेउमा सुतेको थिएँ रातभरि। अब के गरेर सुत्ने, अब नारायण गोपाल त अब आनन्दसँग रसादी खाएर सुत्यो, मलाई त गाह्रो। त्यस कारणले उसको त्यही रसादी खाने बानी चाहिँ अलिकति नराम्रो हो। नत्र एउटा कलाकारलाई पनि एउटा हुने कला, उसले आफ्नो कर्तव्य गरेको छ नि त, गीत गाउँथ्यो गीत गाइदियो। अब उसको व्यक्तिगत उसमा गीतसँग सम्बन्ध हो नि एउटा एज ए कलाकार। त्यस कारण कलाकारहरूको ड्युटी त्यति नै हो, जनतालाई आफ्नो बनाउने, एउटा कलाकारले अर्को कलाकार माया गर्ने। हामी जनताका मान्छे भयो हुनाले जनताको फेभरमा उनीहरूले what they want त्यसबाट लागे पुगिहाल्छ नि यो अनेक थरी।
तपाईँलाई आफूले गाएका गीतहरूमध्ये आफूलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन?
यसो छ धेरै किसिमको गाइयो कि है शब्दहरू। अब सबै हेर्दाखेरि सबभन्दा राम्रो त हजुरले नै एउटा नेपालीले नै याद गरिदिँदैन, हामी के गर्ने। हेर्दा राम्रो माछा पुछ्रे नेपालको सबभन्दा टप गीत मैले गाएको मध्ये त्यो। यसो थियो के सर, मेरो बुवा पोखरा थिए, पोखरा हुने बित्तिकै त्यो बेला त अब त्यो सहायक अञ्चल के के भन्छ नि हरूको, त्यस्तै के भयो होला त्यो मेरो भाइ पनि थियो, त्यो फेवातालमा गयो डुङ्गा हाँक्ने गरेर बुद्धि परिवार भेट्यो, पुड्के भुन्टे है त्यो मुला बिचरा त्यहाँ त त्यो जहिले पनि हामीसँग अब जे पनि हामी त सहायक अञ्चललाई चाहिँ खाना दिन सक्ने दुई चार पैसा खर्च गर्ने भयौँ, त्यो बिचरा हामीसँग हिँडिरहेको थियो। र त्यो गीत चाहिँ मैले चाहिँ यो गीत हेर्दा राम्रो माछा पुछ्रे, यसमा सर्टेन कुराहरू छ के सर, झन् किस गर्छ नि, त्यो सबभन्दा डिफिकल्ट पोर्सन। 5 सालमा एनएचके टेलिभिजनसँग त्यहाँ गएर हामीले काम गरेका थियौँ। गर्दाखेरि यही गीत हामीले सिक्यौँ। मेरो भाइले चाहिँ रेशम फिरिरी भनेर दुईवटा दाजुभाइले थियो, उसले मैले अब भाइलाई चान्स दिएँ, मैले किन मैले गाउनुभन्दा भाइले गाएर मैले चाहिँ सबभन्दा गाह्रो गीत यसलाई भनेर झन्डै 4-5 वर्ष मिहिनेत गरेको छु। एक्सपो 70मा नेपालको तर्फबाट सबभन्दा बढी प्रतिनिधित्व गरेका गीत यही हो। हामीले वास्ता छैन नेपालीलाई होइन, जापानिजहरूले त्यत्रो रेस्पेक्ट गरेर गर्छ। त्यही हेर्दा राम्रो माछा पुछ्रे भनेर नमस्ते भनेर झलकमान हाम्रो छेहरूले गरेर जर्मनी, फ्रान्स, बेल्जियम दुनियाँ कार्यक्रम गऱ्यौँ है, नमस्ते कार्यक्रम। अब नमस्ते पनि हरायो, गीत पनि हरायो, अब जनताले बुझ्दैन इतिहासै कहाँ हरायो के गर्यो, अब ल्याएर किन बोल्नु हजुर।
अहिले पछिल्लो पुस्तामा यो लोकसङ्गीतको अवस्था निकै खस्केको देख्छु मैले चाहिँ। लोकसङ्गीतमा लाग्ने नामहरूमध्ये दाइलाई अलिकति चित्त बुझेको नाम कुन हो? नामहरू भनौँ न, एकजनाको मात्रै कुरा गर्न खोजेको होइन मैले।
अब यसो छ सर, धर्मराज थापा उहाँले गीत गाएर मात्रै हिँड्या भए सायद धेरै गीत गाउनुहुन्थ्यो होला। मैले उहाँको बारेमा रिसर्च गरेर हेर्दाखेरि उहाँ जनकवि केसरी भनेर कविमा जानुभयो। उहाँले 12-13वटा गीत त्यो बेलाको गीतमा अब धुरधुरु नरुवामा हाम्रो देश के भन्ने धेरै गीतहरू छ उहाँका। ती गीतहरू यसो हेर्दाखेरि अब कवि हो, कविको कल्पना त भइहाल्छ नि, उहाँले गर्नु, उहाँलाई केही कमेन्ट छैन। उहाँकोमा एउटै थियो कि अब बिचरा जनकवि भए पनि अब बाजामा हरेक कुरामा याद गर्नुपर्छ क्या, how to produce, अब how to play, के बाजा, अहिले मैले भने नि अनेक थोक त्यहाँ एप्लाई हुन्छ नि। त्यस कारण त्यो बेला जनकवि केसरी धर्म थापा धेरै पपुलर हो। अब पछि उहाँले लास्टमा मसँग दिल्ली गएर त्यही 19 सालमा राजाकोबाट फर्किँदाखेरि आगरामा आइपुगेपछि धर्मराज थापाले मैले कुमार यो गीत गरेँ भनेर रातभरि त्यहाँबाट भोलिपल्ट स्विमिङ पुलमा नुहाउँदै थियौँ। त्यहाँ त के थापाजी अब सुनिदिनु पऱ्यो है, अब मभन्दा सिनियर भएरले मान्यता नि गर्नु पऱ्यो भनेर हो हो माले हो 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 माले भन्छ नि उहाँले। भने 19-20 सालमा गरेको गीत सायद 28-29मा आएर रेकर्ड गर्नुभयो। रेकर्ड नगरी बाहिर चल्दा नि चलेन।
त त्यस कारण मैले त्यो धर्म थापालाई चाहिँ उहाँले लागि पर्नु पनि भयो, त्यहाँ there are so many things no comment गरौँ। जे होस् हामीले जे हो भने उहाँसँगै काम गऱ्यौँ। अब राम्रो न सबैले जाने हुँदैन नि सर, होइन? जाने भए त हामी नेपाली आजको कहाँको कहाँ पुगिहाल्थ्यौँ नि। त्यस कारणले उहाँले बाई the way जे जान्नुभयो गर्नुभयो, he started it, होइन? लोकगीत भने। अर्को कुरा चाहिँ मैले चाहिँ के भन्न खोजेँ भने हजुरको, म कतिको विशेषज्ञ हो, म के पर्पसले जन्मिएको हो, म आफू बाँचिनु पनि पर्ने, दुनियाँभरको काम गर्ने, म फोकटिया काम नलाग्ने कलाकार त होइन नि हजुरको। तर मैले भन्न खोजेको चाहिँ के भनेदेखि बाध्यता थियो, मैले कमाउनै पर्थ्यो मेरो पेटको लागि, मैले काम गर्नै पर्थ्यो मेरो परिवार पाल्नको लागि। मलाई सरकारको तर्फबाट कसैले के ला भनेर त भनेन नि, न कुनै ठाउँमा लगेर जागिर दिए, न काहीँ के गरे। रेडियो नेपालले रेडियो नेपालकै कर्मचारीले च्याप्ने, एकाडेमीले एकाडेमी च्याप्ने, नाचघरले नाचघरले च्याप्ने। म त फ्याँकिएको होइन हजुर। ओ राजा महेन्द्रको एउटा कविता थियो नि, म केही होइन रविन्द्र शाहको, म बगर बिच फ्याँकिएको लास हुँ भने जस्तो भइयो। त्यस कारण गर्ने ऊ पनि दिएन, यहाँ कसैले मलाई हेल्प पनि गरेन। अब अहिले आएर हजुरको एउटा सबभन्दा सिरियस के भने कुमार दाइले किन किताब नलेखिदिएको? ऊ त सिनियर मान्छे हो नि, सिनियर मान्छे, त्यत्रो सम्राट लोकगीत भएर हिँडिसकेका मान्छेले एउटा भविष्यको लागि आफ्नो जनतालाई केही किन नगरिदिया भन्छ। यसमा पनि एउटा सानो कुरा चाहिँ मै कमेन्ट गर्छु, किनभने लेख्नु पर्थ्यो, मैले जथाभावी लेख्नु त भएन। हरेक विधाको आफ्नो आफ्नो मान्छे छन्। नेवारी संस्कृतिमा कम छ काठमाडौँमा, गुरुङहरूको संस्कृतिको लागि त्यहाँ कम छ, तामाङहरूको कम छ, राई लिम्बूदेखि लिएर सबैको आफ्नो आफ्नो संस्कृति छ। अब जान्ने भएर मैले लेख्दा मैले त्रुटि गर्छु सर, किनभने डेफिनेटली म आफै ठुलो हुनु पऱ्यो लेखक कविजी। त्यसै कारणले मैले हेरेर धेरै कविजीहरूले मलाई नै गाली गर्छ, ठुङ्छन् त्यो म र गाइनेमा त्यो गर्दा त मैले सत्य त सत्य हुन्छ नि हरू, 2 2 4 हुन्छ, 2 को 6 त बनाउनु भएन नि त। यो हाम्रो संस्कृतिमा त्यो एउटा छ, हामी सक्दैनौँ सर। यति भास छ कि यति खोजेर कोतरे म जस्तो कुमार चाहिँ 100वटा चाहिन्छ नेपाललाई, तब हरेक जातीय संस्कृति भाषा संस्कृति सबै खोज्नुपर्छ। होइन भने यो म टपटिया बन्न खोज्दैन, होइन जे जाने त्यति नै सफिसियन्ट ठान्छु सर, त्योभन्दा ठुलो चाहिँ म पनि हुन खोज्दिनँ।
यति लामो समयदेखि लाग्छ मलाई 70 वर्षदेखि दाई काम गरिरहनु भएको छ यो क्षेत्रमा, तर दाइले सिकेको यो ज्ञान चाहिँ अब पछिल्लो पुस्तालाई कसरी ट्रान्सफर गर्ने त?
राम्रो कुरो हो, सोधे राम्रो हो, तर मलाई चाहिँ दुःख लाग्दो हो। हामी नेपाली छौँ अहिले, how much percent we are Nepalese, त्यो नि सोच्नु न। हामीले के गरिरहेका छौँ अहिले देशको लागि? मैले अघि नै भने भाषाको लागि दार्जिलिङ सिक्किमले गरेका हुन्, त्यहीँ गएको थियौँ होइन। नरबहादुर त्यो पवन चाङलिङ को हो र? मेरो त मुख्यमन्त्री होइन नि त, मेरो त आफ्नै राजा आफ्नै देशको छँदै थियो नि। तिनीहरूले मुभमेन्ट गरे हुनाले नेपालमा आयो। अब अहिले हजुरले एउटा साथै प्रष्टै वक्ता सुखम भवे हे भगवान् गाली नपरोस्, हाम्रो नेपाली जनताहरूले के सुनेर बसिरहेछन्? 400 टेलिभिजनमा के के बजिरहेछ, 400 800वटा एफएम हजुर कुमार बस्नेत गीत बजिरह होला अरे, हजुर त्यही कुमार बस्नेत आउँछ भनेर त्यो च्यानल चेन्ज गरेर बस्छ र बस्दैन नि त। ध्यान आउनु भयो उसमा रुलमा। किन हामीले त यहाँ त भाषाको समस्या आइसक्यो, नेपाली भाषा रहन्छ। अङ्ग्रेजी पढेर अङ्ग्रेजी बन्न पाए त सबै हाम्रो जनताहरू अङ्ग्रेजै हुन्थ्यो नि। लन्डनमा अमेरिकामा जन्मिया भए it's okay, नेपालमा जन्मिने आफ्नो संस्कृति नै नहेर्ने 90% त हाम्रो छिमेकी राष्ट्रको संस्कृति चल्छ होइन हजुर। यो कुरो मैले मात्रै भने हाम्रा अर्को छिमेकी पनि छन् नि, त्यो छिमेकीले चित्तै दुखाउँछ हजुर होइन। यताका छिमेकीको शाहरुख खान र सलमान खान हाम्रो राष्ट्रिय हिरो, यताका छिमेकीको खै छैन बरीलाई लै बरी लै लै बरी लै लै लै, यही हो सर।
गीत त तपाईँले गाउनुभयो, सबैले सुने, तर सबैको जिब्रोमा पनि तपाईँ अट्नुभयो होइन, जानेर नजानेर तपाईँको गीतहरू हामी पनि कहिले गाइएन, तर त्यो पानी परेको बेलामा तपाईँलाई सम्झिन्थ्यौँ कि तपाईँको गीत छ नि एउटा उसमा रिमिझिम रिमिझिम पानी पर्ला, त्यो हरेक मान्छेहरूले गाउँतिर पनि गाइरहेको हुन्थ्यो, पानी परेको बेला सबैले गाउँथ्यो कि त्यो कुरो जानी नजानिकन। त्यति त्यो मतलब एक किसिमले होइन लोक संस्कृति लोककवि लोकगायक हुनुको त्यो फाइदाहरू छन्। तपाईँ जनताकै बिचको एकजना मान्छे हुनुहुन्छ, जति ठुलो भए पनि उनीहरूले तपाईँलाई आफ्नै मान्छन्। अब त्यस्तो व्यक्ति, त्यति लामो इतिहास श्रृङ्खला र लोकगीतको विकासको एउटा प्रत्यक्ष साक्षी र एक्टर आज हाम्रो समक्ष आउनुभयो देश सञ्चार को निम्तमा र हाम्रो सबै श्रोताहरूसम्म पनि तपाईँले हामी माध्यम पुगिदिनु भयो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
हजुर धन्यवाद हजुर। म पनि यसो विचार गर्दै सोच्दैछु, मलाई एकाडेमीदेखि सबैले गाली गरे कि कुमार दाइ केही लेखिदिया हुन्थ्यो। मै ठुलो भएर किन हेर्ने, म सुनको होइन, चाँदीको होइन, हिराको होइन, म मान्छे नै हुँ। त्यो मान्छे जस्तो म पनि गरिब पनि त्यस्तै हो, म पनि त्यस्तै हुँ। भगवान्ले आशीर्वाद दिएछ कि मैले एउटा सञ्चयकोषको जागिर खाए हुनाले अहिले सम्पन्न छु, पेन्सन खान्छु, हिँड्छु। म जस्तो झलकमान पनि, राम थापा पनि, पेन्डो पनि, त्यो ऊ जयनन्द लामा सबै हुने कलाकारै हुने। तर यहाँ कोही कोही अलि जान्ने भए, कोहीले अलि बढी जान्ने भए, म अलि ठाउँमा परेँ भनौँ न सर। जस्तो अहिले लोकगीतमा भनौँ न, लोकगीत त हाम्रो राष्ट्र हो नि, मैले गाएको गीत त जनता गीत हो नि त, उनीहरूले जुन मन लाग्छ गर्थे नि। यहाँ अर्का चोर्ने आफू बन्ने मात्रै ऊ मेन भन्ने। हजुर एउटा कवि भएपछि हजुर कवि त हजुरको नाममा भन्नु, त्यो लेखकको नामै नआउने, सङ्कलन गर्दा नामै आउने, सङ्गीतकारको नामै नआउने, जम्मै मेरो भनेर खाने कति दिन हाउलम। आज हाम्रो देश त्यसैले बिग्रिया नि हो। जनतालाई धेरै थाहा छ। म बिचरा कसैलाई जातभात नभनिकन घर घर जान्थेँ, बजाउँथेँ, सिकाइदिन्थेँ, उनीहरूले गरे। धेरै दुःख त मैले पनि दिएँ। मैले गणेशमानले दोस्रो उडाउँदाखेरि एक शब्द बोल्दाखेरि हेर यो गीत मेरो मात्रै होइन, यो दोसल्ला मेरो मात्रै होइन। गणेशमानले जुन दोसल्ला उडाउनुहुन्थ्यो सबै समस्त नेपालीहरूलाई आदर र मान गरेर उडाएको हो भनेपछि यो दङ्ग पर्थ्यो। हुन पनि हो, लोकगीत भनेपछि के हो र, सबैको हो नि त सम्पत्ति होइन। त्यस कारणले हामीले धेरै गल्ती गरेका छौँ। यहाँ अहिले त गाह्रो भइसक्यो, अबेर भइसक्यो। म त यही फिल्डमा छु 9 साल 10 सालदेखि त्यही पुरातत्व उसबाट हिँड्ने त टिएडिए त्यहीँबाट खाने हिँड्थ्यौँ। अफिसमा डाहा पनि गर्थ्यो, जहिले पनि कुमार बस्नेत काम गर्नु पऱ्यो, त्यो गीतकार हो काजमै हिँड्छ रेडियो नेपाल र पुरातत्व विभागमा भन्थे। त्यस कारण these are the thing त अब मलाई पनि गर्ने त्यो ठाउँै भएन, मलाई लग्दै लगेन रेडियो दिएपछि, न एकाडेमीमा लगे न कहीँ पनि लगेन। म त फ्याँकिएको प्रेम ध्वज र म नेपालको सबभन्दा फ्याँकिएको कलाकार मध्ये पर्छु। त्यस कारणले त्यो हेर्नलाई एउटा सर्टेन मैले नै काम गर्नु पर्दैन नि सर, त्यहाँ सर्टेन विज्ञहरूलाई राखेर ल आफ्नो यसो यसो गर भने त पुग्थ्यो नि। त्यति अराएर खान जान्दैनौँ भने हामीले के खान्छौँ थाहा छैन सर। तर मैले चाहिँ हजुरले भने एकदम सिरियस हो, हेर्नु पर्थ्यो आफ्नो देशको कला साहित्य सङ्गीत भने हामी सबै नेपालीको हो, कसैको व्यक्तिगत होइन नि त। आज भाषण गऱ्यो, अरू सरसँग बोल्यो, खुसी लाग्यो। Thank you to everybody.